सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Hello, good evening and namaste. Welcome to Extreme Energy Drinks presents Goal Guff. Nepal Network Television हेरेर बस्नुभएका सम्पूर्णमा म हार्दिक नमस्कार गर्दै आजको सो फेरि पनि हामी आइसकेका छौँ वर्ल्ड कप रिलेटेड गफ गर्नको लागि र तपाईँहरूको अगाडि यही अहिले भइरहेको वर्ल्ड कपको चर्चाको लागि। र आज हामीसँग फेरि पनि दुईजना गेस्टहरू यहाँ आइसक्नु भएको छ र हामीसँग आज यहाँ गेस्ट हुनुहुन्छ सन्दीप थापाजी हुनुहुन्छ यहाँ। उहाँ चाहिँ काजी ट्याक्टिक्सबाट कन्टेन्ट क्रिएसन पनि गरिरहनु भएको छ। सो उहाँले चाहिँ अहिले फुटबल रिलेटेड, वर्ल्ड कपमा फुटबल रिलेटेड कन्टेन्ट चाहिँ उहाँको काजी ट्याक्टिक्स भन्ने पेज रहेको छ इन्स्टाग्राम, फेसबुक, टिकटकमा। सो उहाँहरूलाई पनि सपोर्ट गरिदिनु होला। Welcome छ सन्दीपजी। साथै मसँग यहाँ सिद्धार्थ पनि छ, उहाँलाई तपाईँहरूले देखि नै रहनु भएको छ। सिद्धार्थ पनि फेरि पनि आजको हाम्रो यो वर्ल्ड कप रिलेटेड डिबेटमा उहाँ आइसक्नु भएको छ। सो हामी डिबेटमा जानुभन्दा अगाडि अब हामी अहिलेसम्मको आजसम्मको म्याचहरू हेर्दै गर्दाखेरि राउन्ड अफ 32को म्याचहरू पनि फिक्स भइसकेको छ। साउथ अफ्रिका भर्सेस क्यानाडा हुनेवाला छ राउन्ड अफ 32मा। त्यस्तै नेदरल्यान्ड्सले मोरक्कोलाई फेस गर्नेवाला छ, मोरक्को भर्सेस नेदरल्यान्ड्स हुनेवाला छ। यो एकदमै एक्साइटिङ म्याच मानिएको छ राउन्ड अफ 32मा। त्यस्तै ब्राजिल भर्सेस जापान हुनेछ। जापानले आजको खेलमा 1-1को बराबरी गरिसक्दा अब ब्राजिल भर्सेस जापान हुनेवाला छ। सो यो पनि एकदमै हाइली एन्टिसिपेटेड गेम रहेको छ। ब्राजिल र जापान दुइटै बलियो मानिएको टिम यस विश्वकपको भने होस्ट नेसन युएसएले पनि क्वालिफिकेसन सिक्योर गर्दै बोस्नियासँग खेल्दैछन्। अब आज हामी राउन्ड थ्रीमा छौँ अहिले ग्रुप स्टेजको र राउन्ड थ्रीकै गेम्सहरूमा रहेर चर्चा गर्नेछौँ। सो सुरुमा चाहिँ म यहाँ आजमा हुन लागेको एउटा ठुलो गेम रहेको छ होइन, Uruguay versus Spain. So Uruguay र स्पेन दुवै वर्ल्ड कपमा एकदमै रिनाउन्ड नेम्सहरू रहेको छ। उरुग्वेले दुईचोटि विश्वकप जितिसक्यो, स्पेनले पनि एकचोटि विश्वकप जितिसकेको र दुइटैलाई हेभीवेट मानिएको खेल रहेको छ। सो सम्भवतः मलाई सन्दीपजी यहाँ स्पेन फ्यान हुनुहुन्छ जस्तो लाग्छ। सो तपाईँबाट नै म अघि बढ्न चाहेँ। स्पेनले अहिलेसम्म दुई खेलमा दुइटैमा पोइन्ट्स एउटामा ड्र गर्दै एउटामा जित निकाल्दै अब उरुग्वेसम्म चाहिँ जित निकालेर ग्रुप टप गर्ने मनसायका साथ उत्रिन्छ। तपाईँले स्पेनको गेम कसरी हेर्नुभएको छ र उरुग्वे भर्सेस स्पेन कस्तो हुन्छ जस्तो लाग्छ?
सुरुमा त thank you for inviting me, त्यसको लागि चाहिँ thank you. मैले चाहिँ अब कसरी हेरिरहेको छु भन्दाखेरि स्पेनको गेम प्ले चाहिँ अब मलाई मनपर्छ, एज अ म चाहिँ स्पेन फ्यानै हो। त्यसैले अनि आज चाहिँ अब उरुग्वेसँग म्याच हुन गइरहेको छ। अनि उरुग्वे पनि राम्रै टिम हो, हिस्ट्री उनीहरूको राम्रै छ, उनीहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। But seeing at the form अनि इन्टायर स्क्वाड हेर्दाखेरि, फर्म हेर्दाखेरि चाहिँ मलाई स्पेन चाहिँ अलिकति आजलाई फेभराइट जस्तो लाग्छ।
सो स्पेनले चाहिँ फर्स्ट गेम जुन ड्र गरेको थियो, सो त्यो गेमपछि स्पेनको अलिकति यो वर्ल्ड कपमा जुन हामीले हिसाब गरे अनुसारको स्पेनले त्यो गेम पर्फर्म गर्न सकेन भन्ने हिसाबको भन्दै गर्दाखेरि फेरि सेकेन्ड गेम साउदी अरेबियालाई चाहिँ मजाले डिफिट गर्न सफल हुँदाखेरि त्यस्तै उरुग्वेको कन्डिसन पनि त्यति राम्रो छैन, दुइटै गेम ड्र गरिसकेका छन् होइन। सो यो ग्रुपमा चाहिँ कोही पनि अहिलेसम्म टपको हुन्छ भनेर फिक्स भइसकेको छैन। सो यहाँ सेकेन्ड हुने टिमले चाहिँ अर्जेन्टिनालाई फेस गर्नेछ फेरि राउन्ड अफ 32मा।
फेस गर्छन्।
सो यो जुन अर्जेन्टिनालाई स्किप गर्नको लागि पनि उरुग्वे पनि आज एकदमै राम्रो टिम लिएर नै आउनेछ। सो स्पेनलाई कतिको गाह्रो पर्छ आजको गेम?
अब तपाईँले भन्नुभयो सुरु गेममा ड्र खेल्यो, अब त्यहाँनिर हल्का क्लिक भएन प्लेयरहरूको। लामिन यामाल पनि सबमा आए, इन्जर्ड भएको थियो, उनी अप्रिलबाट इन्जर्ड भएको थिए, बस बिस्तारै कमब्याक गर्दै हुनुहुन्छ। निको विलियम्स पनि बिस्तारै आउँदै हुनुहुन्छ। सुरु गेम चाहिँ अलिकति भयो जस्तो भएन, फाइनल थर्डमा पासहरू राम्रोसँग भएन। तर त्यही चाहिँ अब डिला फन्टेले चाहिँ अनि ट्याक्क प्रेस कन्फरेन्समा चाहिँ अनि ट्याक्कलाई त्यसपछि भन्नुभयो, त्यसपछि अलिकति क्लिकिङ भएन भनेर ट्याक्क चेन्ज गरेर फ्याबियन रुइजको ठाउँमा ड्यानियलमा हालिदिनु भयो। अलिकति फाइनल थर्डमा राम्रो पासिङ होस् यताउता। लामिन यामालले पनि स्टार्ट गर्यो त्यो गेम। निको विलियम्स त अझै पनि आएको छैन आफ्नो फर्ममा, तैपनि अब एलेक्स बाइनालाई खेलायो त्यो गेममा। उसले पनि अब ठिकै खेल्यो, अरूको कम्पेरिटिभली अलिक नराम्रो खेल्यो, तर उसले पनि गेम त ठिकै खेल्यो त्यो गेम पनि। र त्यो गेममा त साउदीलाई राम्रोसँग तोड्यो, सबैले देख्नु भइहाल्यो। अब जस्तै अब फाइनल गेम चाहिँ अब हुन लागिरहेको छ, अब जो सेकेन्ड हुन्छ त्यसले चाहिँ अर्जेन्टिनाले फेस गर्ने नै छ। तर मलाई चाहिँ लाग्छ आज स्पेनले भिक्ट्री त लगभग लगभग निकाल्छै होला, नत्र भए पनि म्याक्सिमम् भनेको चाहिँ ड्रसम्म हुन सक्ला। तर पनि मलाई चाहिँ आज स्पेनले जे होस् जितेर राम्रै अगाडि पुगेर बरु अर्जेन्टिनाभन्दा पनि उतापट्टिबाट चाहिँ सेकेन्ड भएर अस्ट्रियासँग चाहिँ भिड्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीसँग सिद्धार्थजी पनि हुनुहुन्छ आज पनि। सो सिद्धार्थजीलाई पनि म यही क्वेसन राखिहालेँ सुरुमा, उरुग्वे भर्सेस स्पेनमा अब तपाईँ त अस्तिदेखि अब क्याप भर्डेले अर्जेन्टिनालाई फेस नगरोस्, स्पेनले फेस गरोस् भनेर एकदमै भन्दै आउनुभएको छैन।
हो, मैले त अहिले पनि भन्छु।
सो उरुग्वे भर्सेस स्पेनको गेम कसरी हेर्नुभयो तपाईँले?
अब पहिलो सुरु त अब दुईवटा गेम ड्र भएपछि चाहिँ कस्तो हुन्छ भने स्पेनले दुइटै गेम एउटा गेम जितेर एउटा गेम ड्र गर्दाखेरि उनीहरूले एक्सपिरियन्स लिइसकेका छन्। अब उरुग्वेले पनि दुईवटा टिमसँगको एक्सपिरियन्स लिइसकेको छ। अब यो गेममा चाहिँ कस्तो भएको छ भने अब उरुग्वेमा चाहिँ त्यस्तो अब स्वारिज भएको भए त दाँतले रोकिदिन्थे, स्वारिज पनि छैन योपालि। स्वारिज भएको भए चाहिँ दाँतले रोकिदिन्थे, त्यो उसलाई एमिल यामाललाई चाहिँ रोकिदिन्थे। फेरि एमिल यामाल चाहिँ नाच्नलाई फुर्सद छैन उसलाई, नाचेरै बसिरहेको अहिलेसम्म, त्यस्तो खासै देखेको पनि छैन गेम। अब मेरो विचारमा चाहिँ एउटा त रियल मड्रिडको मिडफिल्डर हाम्रो भेलबाडे कि के भन्नेले चाहिँ जे होस् बवालै खेल्छ उरुग्वे उसको स्पेनको उमा चाहिँ। जे होस् गेम चाहिँ ड्र हुँदैन, वान साइडेड त हुँदैन, तर जे होस् अलिकति हेर्दाखेरि पोजिसन वाइज हेर्ने भने चाहिँ उरुग्वेले जितेर जान्छ
सो उरुग्वेले स्पेनलाई जित्छ अनि
अनि स्पेनले चाहिँ अर्जेन्टिनालाई फेस गर्छ।
स्पेनले अर्जेन्टिनालाई फेस गर्छ, त्यो चाहिँ तपाईँको चाहना भयो।
म त्यही चाहन्छु।
तर फेरि उरुग्वेले त पहिलो दुई खेल नै ड्र गरिसक्दाखेरि दुई खेल फेरि दुइटै सानो टिम भन्छौँ नि हामी, साउदी अरेबियालाई,
हजुर, त्यो गेम बुझ्नलाई ड्र भएको हो। ठुलो यस्तो हो क्या, कस्तो नि कोही कोही सानो टिममा सानो टिमलाई गोल हानेर उफ्रिनेहरू धेरै छ, तर हामी ठुलो टिमलाई हानेर उफ्रिन्छौँ क्या।
तर स्पेनले त्यही साउदी अरेबियालाई 4 गोल हान्दा उरुग्वेले त ड्रमै रोक्नु पर्यो उरुग्वे त।
मैले भने त हामी ड्र कस्तोसँग खेलेर कस्तोसँग नखेल्ने भन्नेमा फरक पर्छ। कि हामी स्पेनसँग कि डाइरेक्ट 5 गोल खाएर हार्छौँ कि 6 गोल हानेर जित्छौँ, तर हामी ठुलो टिमसँग जितेरै खुसी हुन्छौँ सानो टिममा भन्दा पनि।
सो यहाँ सन्दीपजी, हजुर चाहिँ यसपालि वर्ल्ड कप नै स्पेनले जित्न सक्ने सम्भावना देख्दै हुन्छु भन्दै हुनुहुन्छ होइन? सो यो स्पेनको टिममा हामीले फेरि पनि म त्यही कुरा नै जोड्छु, फर्स्ट गेमको पर्फर्मेन्समा एउटा प्रपर स्ट्राइकरको कमी भन्ने खालको चाहिँ जुन देखियो। अब सेकेन्ड गेममा त त्यहाँनिर ओयारजाबाल निस्केर आए, एकदमै राम्रो पर्फर्म गरे, तर त्यो बाहेक अब हामीले हेर्ने हो भने फर्नान्डो टोरेसले धेरै मिस गरेका थिए फर्स्ट गेममा होइन। सो त्यो स्पेनको टिममा क्रिएटरहरू एकदम धेरै हुँदै गर्दाखेरि त्यो गोलको लागि चाहिँ एउटा हुन्छ नि भर्खरै 19 वर्षको प्लेयरमा चाहिँ डिपेन्डेड भइरहेको छ स्पेनको टिम भन्दाखेरि यस्तो टिमले चाहिँ वर्ल्ड कप चाहिँ कसरी जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब भन्नुपर्दा चाहिँ अब मिकेल ओयारजाबाललाई अब कसरी मान्छेले नराम्रो स्ट्राइकर भन्छ, मैले चाहिँ त्यो बुझ्दिनँ सुरु कुरा। मलाई चाहिँ सबैभन्दा स्पेनमा one of the most underrated प्लेयरै Oyarzabal लाग्छ है सुरुमा चाहिँ त्यो। अनि स्पेनको प्लेइङ स्टाइलै त्यस्तै छ क्या, क्रिएटिभ छ, मिडफिल्ड राम्रोसँग कन्ट्रोल गर्छन् र साइड विङ्गर जस्तै अब युरोमा देख्न सकेको थियो हामीले डाइनामिक विङ्गर निको विलियम्स र लामिन यामालले जिताउनमा लगाउँदै सबैभन्दा धेरै हात उनीहरूकै छ। तर लामिन यामाल पनि इन्जोर्ड भयो अप्रिलपछि, बार्सापछि, त्यसपछि अनि निको विलियम्स पनि राम्रो फर्ममा भएनन्, इन्जुरी पनि भएन, त्योहरू राम्रोसँग खेल्न सकेनन्, अझै आफ्नो बेटर फर्ममा आउँदैछन्। उनीहरू दुईजना आएपछि चाहिँ राम्रै हुन्छ। अनि अब लामिन यामालमा अब कसरी भर पर्छन् यताउता भन्छन्, अब राम्रो खेल्दैन यताउता भन्छन्। अब जस्तै अब अप्रिलभन्दा अगाडिसम्म इन्जुरी हुनुभन्दा अगाडिसम्म लामिन यामालले लगभग लगभग बार्सिलोनालाई होल क्यारी गरिरहेको थियो क्या। त्यो चाहिँ अब लास्टै नै अन्डर रेटेड भनौँ न। अब त्यो मान्छेहरूले खै किन हो, अब उसले अब धेरै सोसियल मिडियामा पोस्टहरू गर्छ, यताउता गर्छ, अलिकति नराम्रो उ गर्छ, पोस्टहरू गर्छ र उसलाई, तर प्लेइङ गेम मात्रै हेर्ने हो भने चाहिँ लामिन यामाल चाहिँ लगभग लगभग मेरो विचारमा चाहिँ probably one of the best footballer right now हो क्या। यङ मात्रै होइन कि बेस्ट फुटबलर राइट now नै हो क्या। एम्बापे, हल्यान्ड, अब दुई तिनवटा यस्तै प्लेयरहरू छन्, ओलिसेहरू, डेम्बेलेहरू र लामिन यामाल पनि त्यहीँनिरै छ क्या। यङ प्लेयर भन्दा पनि मेन चाहिँ त्यो छ। अनि बिस्तारै अब क्रिएटिभ मिडफिल्ड, अब मिडफिल्ड त राम्रो स्पेनको सधैँ पहिलेदेखि नै त्यो यो टिकिटाका, अब इनिएस्टा चाबीको एरादेखि नै अब अहिले पनि पेड्री रोड्रीको एरा, फ्याबियन रुइजको एरा राम्रै छ अहिले केटाहरूको। अब त्यो प्लेइङ स्टाइलै टिकिटाका हो, तर अहिले लुइस डेला फुएन्टेको चाहिँ के छ भन्दाखेरि टिकिटाका मात्रै छैन क्या, अझै अहिले एडभान्स भएको छ क्या उसको चाहिँ कि जस्तै अब एट्याकिङ पनि राम्रो, अब अलिकति फाइनल थर्ड पास पनि अलिक छिटो, अनि सबै मिलाएर अब ड्यानियलमालाई कति बेला युज गर्नुपर्छ, किनभने बार्सिलोना, म चाहिँ अब बार्सिलोना फ्यान हो मेनली चाहिँ, अब मेसीले गर्दै फ्यान हो, म चाहिँ अर्जेन्टिना फ्यान हो, तर मलाई चाहिँ योपालि पिक चाहिँ स्पेन लागिरहेको छ। किन भन्दाखेरि स्पेनको स्क्वाड र स्क्वाड डेप्थ हेर्ने हो भने पनि लास्ट नै दामी छ क्या उनीहरूको चाहिँ क्या। अनि त्यसैले चाहिँ मलाई चाहिँ अनि स्पेन बेस्ट लाग्छ अहिले चाहिँ, जस राम्रो कम्बिनेसन छ। र डेला फुएन्टेको योपालि टिकिटाका मात्रै होइन, अझै इम्प्रुभ गरेर उसले अझै डाइनामिक विङ्गरहरू हालेर फाइनल थर्डमा पास झारेर छिटो छिटो अलिकति फास्ट ट्रान्जिसनहरू गरेर चाहिँ अनि उसको राम्रो गेम प्ले छ। अब त्यसरी नै अब युरो पनि जित्यो, अब नेसन लिग पनि 2023को जित्यो, 25मा पनि फाइनलिस्ट भयो, पोर्चुगलसँग हारे पनि फाइनलिस्ट पनि not a bad. त्यसैले चाहिँ अनि मलाई चाहिँ अनि स्पेन चाहिँ योपालि मेरो पिक हो।
सो अब हामी स्पेनको टिमको बारेमा युजली हामीले कुरा गर्दै गर्दा चाहिँ धेरै जस्तो कुरा चाहिँ के आउँछ भने अलिकति फिजिकलिटीमा चाहिँ अलिकति ल्याक गर्छ स्पेनको टिम। टेक्निकल गेम चाहिँ एकदमै राम्रो छ तर फिजिकलिटीमा ल्याक गर्छ भने त्यस्तै उरुग्वेको कुरा गर्ने भने साउथ अमेरिकन टिम मोस्टली चाहिँ अलिकति फिजिकल गेम नै हुन्छ, अलिकति डाइरेक्ट गेम हुन्छ उनीहरूको। सो त्यो उरुग्वेको फिजिकलिटीलाई स्पेनले ह्यान्डल गर्न अलिकति गाह्रो पर्छ जस्तो लाग्दैन तपाईँलाई?
उरुग्वेको जस गेम प्ले चाहिँ फिजिकल छ होइन, अलिकति अब एग्रेसिभ प्रेसिङहरू हुन्छ उनीहरूको, त्यो त या आइएफसेफ। तर पनि अब स्पेनको कन्ट्रोल छ क्या, बलै पुरै कन्ट्रोल हुन्छ। जब अब बलै अपोनेन्टले राम्रोसँग क्यारी गर्न पाउँदैनन्, होल्ड गर्न पाउँदैनन्, कन्ट्रोल गर्न पाउँदैनन्, तब फिजिकलिटीले पनि खासै केही फरक पर्ला जस्तो लाग्दैन कि। आज अब उरुग्वेको पनि राम्रै पोजिसनिङ गेम छ योपालि, तर पनि स्पेनसँग त टफ नै हुनेवाला छ, किनभने स्पेन त अब पहिलेदेखि नै पोजिसन गेम त्यो टिकिटाका सबैले हेरेर आएकै हो। त्यसैले बलै आज मलाई खासै जस 60-40 अथवा 65-35 हुनसक्छ जस्तो लाग्छ स्पेनको फेभरमा। त्यसैले बलै धेरै नपाएपछि जस उरुग्वेले चाहिँ अब खासै कन्ट्रोलै गर्न पाउनन् अनि फिजिकलिटी देखाउनु त अब टाढै कुरा भइहाल्यो।
तपाईँले भर्खरै पनि भनिहाल्नुभयो होइन, तपाईँ अब अर्जेन्टिनाको फ्यान पनि हुनुहुन्छ। सो उहाँले पनि भनिसक्नुभयो, उहाँले राउन्ड अफ 32मा चाहिँ स्पेनलाई देख्न चाहन्छु म, स्पेन भर्सेस अर्जेन्टिना भएर स्पेनले हराओस् भन्दै हुनुहुन्थ्यो उहाँले, अस्तिदेखि उहाँको कुरा हो। सो तपाईँ एज एन अर्जेन्टिना फ्यान पनि यसपालि स्पेन चाहिँ जित्न सक्ने टिम पनि भन्दै हुनुहुन्छ। सो यो राउन्ड अफ 32मा अर्जेन्टिना भर्सेस स्पेन भएको केसमा तपाईँले कुन टिमले चाहिँ जित्छ जस्तो लाग्छ त्यसो भने?
यो चाहिँ टफ क्वेसन भयो है। अब म चाहिँ अब सजिलो त सजिलै छ, तर राम्रै छ।
सहिलो छ त एन्सर, स्पेन हो नि, एकदम सजिलो छ त।
अब म बार्सिलोना फ्यान हो मेनली त, अब मलाई अर्जेन्टिना त अभियसली मनपर्ने भइ नै हाल्यो, मेसी त अभियसली मनपर्ने भइहाल्यो, तर स्पेनको गेम प्लेइङ पनि मनपर्छ मलाई। अब राउन्ड अफ 32मा तपाईँले भने जस्तै अब यताउता स्विच भएर अब यताउता पर्न सक्ने चान्स छ हाई छ होइन, तर अब मलाई चाहिँ पर्दैन जस्तो लाग्छ। तर इनकेस पऱ्यो भने चाहिँ मलाई चाहिँ अब प्लेइङ स्टाइल अब फाइनलिजम पनि क्यान्सल भइहाल्यो, जस्तै अब स्पेन र अब उसको हुन लाग्थ्यो अर्जेन्टिना, अब त्यो भेन्यूकै के के भएर अलिकति त्यहाँनिर अब्सट्याकल आएर अलिकति क्यान्सल भइहाल्यो त्यहाँनिर। तर मलाई चाहिँ अब अर्जेन्टिना फ्यान त हो म, तरै पनि अब मलाई चाहिँ स्पेनले चाहिँ योपालि जित्छ जस्तो लागिरहेको क्या, किनभने चाहिँ स्पेनको स्क्वाड चाहिँ लास्टै नै दामी छ क्या। डेप्थ हेर्नु न, डेभिड राया र जोन गार्सिया जस्तो लगभग लगभग अहिलेको one of the best goalkeeper क्या, थिबो कोर्टुवापछि लगभग लगभग मैले पिक गरेँ भने डेभिड राया र जोन गार्सिया हो क्या अहिले बेस्ट भनेको चाहिँ क्या मलाई चाहिँ। अनि त्यसपछि अनि अब त्यो दुईवटा प्लेयर अब जुन टिममा भयो भने लगभग लगभग स्टार्ट गर्छन् क्या उनीहरूले के। अब त्यस्तो प्लेयरहरू सबमा खान, जुबिमेन्डी जस्तो प्लेयरहरू, कस्तो कस्तो प्लेयरहरू छन् क्या, मिकेल मेरिन जस्तो प्लेयरहरू। अब डिफेन्डर हेर्ने एरिक गार्सिया, अब उसले लगभग लगभग भनिदिने हो भने एज अ बार्सिलोना फ्यान कुबार्सीको भन्दा राम्रो सिजन योपालि एरिक गार्सियाको छ क्या। तरै पनि अब उतापट्टि त अब डेला फुएन्टेको अब लापोर्ट र उसको एक्सपिरियन्स र कुबार्सीको यङहरू मिलाएर चाहिँ अब उसले खेलाएको, तर एरिक गार्सियाको पर्फर्मेन्स धेरै राम्रो थियो क्या। अब त्यस्तो त्यस्तो प्लेयरहरू पेड्रो पोरो, लोरेन्टे, कुकुरेया, गिरमाल्डो, अब करेरास र अनि बाल्डे, डिन होइसन जस्तो प्लेयरहरू त क्वालिफाई नै स्क्वाडमा सेलेक्ट पनि भएको छैनन् क्या, त्यस्तो टिम छ क्या। अनि त्यसैले चाहिँ मलाई चाहिँ स्क्वाड डेप्थको हिसाबले चाहिँ स्पेन चाहिँ योपालि मलाई फेभराइट जस्तो लाग्छ। अनि अर्जेन्टिनालाई चाहिँ लगभग लगभग अब एज अ मेसी फ्यान, तर अब भन्न त भयो मेसीले जितिसक्यो, कम्प्लिट फुटबल पनि गरिसक्यो उसले, मलाई चाहिँ स्पेनले जित्छ जस्तो लाग्छ योपालि, अर्जेन्टिना स्पेनको एनी how face भइहाल्यो भने।
सो यो जुन राउन्ड अफ 32को गेमको कुरा गर्दैछौँ हामीले, त्यसमा भन्दै गर्दा अर्जेन्टिनाको टिम चाहिँ अब लियोनल मेस्सी नै भनिहाल्नु, तपाईँ मेस्सी फ्यान पनि हुनुहुन्छ, लियोनल मेस्सीको स्टार प्लेयरले स्टार पर्फर्मेन्स गर्दै आइरहेको छ। सो अर्जेन्टिनाको चान्स एकदमै राम्रो छ भन्छन् सबैले। तर स्पेनको केसमा चाहिँ त्यो भनिहाल्न सक्ने अवस्था अहिले आइसकेको छैन, किनभने लमिन यामालको त्यति हामीले देख्न पाएका छैनौँ अहिलेसम्म होइन। सो एउटा वर्ल्ड कप विनिङ टिममा चाहिँ हरेक वर्ल्ड कप हेऱ्यौँ भने एउटा स्टार प्लेयर चाहिँ त्यहाँबाट निस्केर आएकै छ। जस्तै 2022मा मेस्सीकै कुरा गरौँ, 18मा एम्बापेकै कुरा गरौँ होइन।
आएको छ
सो यसपालि स्पेनमा त्यो स्टार प्लेयर लमिन यामाल भन्दै गर्दाखेरि लमिन यामालको अहिलेसम्म केही देखिएको छैन। सो अब टुर्नामेन्टको नकआउट स्टेजमा गएपछि त्यो प्रेसर नै छुट्टै हुने गर्दछ।
हुन्छ।
सो स्पेन चाहिँ अलिकति डिफ्रेन्ट डाइनामिक्सबाट गइरहेको हो कि
स्पेन अब त्यही नै भने अब युरोमा अब लामिन यामालको पर्फर्मेन्स त सबैले देखि नै हाल्यो है। अब वर्ल्ड कपको कुरा गरौँ, अब इन्जुरी भएको छ उसलाई, उसले लगभग लगभग 3-4 गेम लगभग लगभग बार्सिलोनाको लास्ट गेम खेलेको छैन। फर्स्ट गेममा सब भयो, त्यस्तै 10-15 मिनट 20 मिनट जति खेल्यो, सेकेन्ड गेममा स्टार्ट गरेर 45 मिनटमा ऊ सब भइहाल्यो। अब रेस्ट पनि दिनु पऱ्यो, उसको इन्जुरीलाई पनि फोकस गर्नु पऱ्यो। गेम त जितिसकेको थियो साउदी अरेबियालाई सुरुमै, त्यही भएर अब रेस्ट पनि दिनु पऱ्यो। लामिन यामालको चाहिँ अब बेस्ट आउटकम चाहिँ अब किन आइरहेको छैन भने भर्खरै इन्जुरी भएर आउँदैछ क्या ऊ, उसलाई अझै मोमेन्टम ल्याउनलाई उसले ल्याउनलाई धेरै नै ऊ पर्छ क्या। त्यसैले अनि बिस्तारै भर्खर त सुरु भएको छ। 2018मा पनि त अर्जेन्टिनाले साउदी अरेबियासँग फर्स्ट गेम हारेको थियो त, अनि 2010मा पनि त स्पेनले स्विजरल्यान्डसँग फर्स्ट गेम हारेको थियो त।
2022मा।
तर लास्टमा त विनिङ म्याटर्स नि त, लास्टमा कसरी सुरु गर्यो भएन कि इन्डिङ कसरी भयो नि त, त्यो म्याटर गर्यो नि त। अब स्पेनको त झन् हारेको पनि छैन, ड्र भएको छ क्या। अनि बिस्तारै बिल्डअप हुँदैछ, निको विलियम्स बिस्तारै फर्किँदैछ। अब डिफेन्स मिडफिल्डको त के कुरा गर्ने, रोड्री, फ्याबियन रुइज र अब हाम्रो पेड्रीको त अब पेड्री त one of the best midfielders भइहाल्यो अहिले वर्ल्डको। अब त्यस्तो छ। अब मिडफिल्डको कुरा छोडिदिउँ, डिफेन्स पनि उस्तै दामी, अहिलेसम्म क्लिन सिट, दुइटै गेममा क्लिन सिट छ। अब किपरको त अब कुरै नगरौँ, त्यस्तो छ। अब लामिन यामाल र अब अलिकति निको विलियम्स चाहिँ राम्रो, लामिन यामाल त अब छिट्टै आएको छ नि, अब निको विलियम्सले चाहिँ अलिकति आफ्नो गेममा चाहिँ उ गऱ्यो भने चाहिँ स्पेनलाई लगभग लगभग गाह्रै पर्छ कुनै टिमले पनि रोक्नलाई।
सो अब उहाँको कुरा सुनिहाल्नुभयो, उहाँले स्पेनको टिममा एकदमै धेरै डेप्थ छ, अब सब्सटिट्युटबाट आउने टिम पनि एकदमै।
डेफ भन्दा पनि डेथ चाहिँ हुन्छ जस्तो लाग्छ। यो कस्तो भने भोलिको गेम, अब आजको गेम त होला नि उरुगे र स्पेन त, त्योमा त कुनै डाउटै छैन उरुगे हो, किनभने हामी त फिजिकल्ली डेन्जरै छौँ। एउटा प्ल्याट्ट घाइते हानिदियो भने हामी अर्जेन्टिनालाई भेट्ने हो, हारे पनि अर्जेन्टिनालाई भेट्ने हो। उनीहरूले त अर्को टिमलाई भेट्छ, तर जुन फर्मको प्लेयर त घाइते भयो भने त खत्तमै हुन्छ स्पेन। एउटा दुई तिनवटा प्लेयरमा डिपेन्ड भएर आएको टिम त हो।
सो उहाँले भनेअनुसार चाहिँ स्पेनको टिममा डेप्थ एकदमै धेरै छ। डेप्थ भइसकेपछि चाहिँ अब त्यहाँनिर
धेरै गहिरो भयो भने खत्तम हुन्छ टिम, फेरि धेरै स्टार भन्दा पनि खत्तम हुन्छ नि थाहा।
तर त्यो डेप्थ उरुग्वेको टिममा त त्यति नाम चलेका प्लेयरहरू धेरै छैनन् नि, थोरै।
हजुर, नाम चलाउनै पर्दैन नि, उरुगे भन्ने बित्तिकै बुझ न, पहिलो वर्ल्ड कप जहाँ भयो त्यहीँ जितेको पो हो त हामी त यार, सानोतिनो होइन। जहाँ स्टार भन्ने देख्ने चिज छैन, उयस
उरुग्वेले दुइटा जिते।
एकछिनमा स्टार छैन यहाँ, फेरि त्यहाँ देखाउनुलाई स्टारै छैन, आफूले लगा छैन आज है, त्यहाँ स्टार है, त्यो स्टार भन्ने चिज छ नि हामीबाट स्टार्ट भएको हो क्या।
उरुग्वेले दुईवटा जितेछ।
त्यही भएर सानोतिनो टिम सोच्नुहुन्न हामीलाई चाहिँ।
तर त्यति भन्दै गर्दाखेरिमा अब यो टुर्नामेन्ट त अलि लामो छ, यसपालि त एउटा राउन्ड अफ 32 एड भएको छ।
टुर्नामेन्ट लामो पनि छ, अनि फेरि सर्ट टाइममा घर गएकाहरू पनि धेरै छन्। फेरि दुई गेम खेल्ने बित्तिकै फिक्सै भइसकेको छ घर जाने भन्ने। अब कस्तो नि, यति फर्स्ट गेम स्पेनले हारेको भए पनि स्पेन पनि ठिक छ, अहिले स्पेनको फर्महरू त राम्रै भएको छ। अब एमाल त अब 15-20 मिनट खेलिरहेको छ, ऊबाट फर्ममा आउन खोजिरहेको। तर यस्तो क्या, मलाई चाहिँ अब के चाहन्छु भने अहिले सधैँ एउटै कुरै गर्छु क्या, म चाहिँ के चाहन्छु भने स्पेनले गेम भोलि मात्र हो क्या उसले अलिकति खेल्ने भनेको, गेम देखिने गेम भनेको भोलि हो क्या। दुईवटा टिमलाई त नजोड्दा नि हुन्छ, जुन टिमसँग जितेर आएर ड्र गरेर आयो त्यो टिम खासै त्यस्तो देखेको पनि छैन। अहिले कहाँ छ त्यो ग्रुप स्टेज थाहा भएकै कुरा हो, हामीले भनिराख्नु पनि पर्दैन। तर उरुग्वेमा चाहिँ कस्तो भने हामी चाहिँ सानो टिमसँग चाहिँ यत्तिकै रमाइलोको लागि खेल्ने खालको टिम पनि पऱ्यौँ, ए ठिक छ ड्रमै जाने हो, हामी ठुलो टिमलाई चाहिँ नराम्रोसँग पछार्न सक्छौँ क्या, मेरोमा चाहिँ यो छ।
तर त्यो फेरि पनि त्यही कुरामै आउँछु म, त्यो लङ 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 टुर्नामेन्ट भइसकेपछि त्यो तपाईँले भनिहाल्नुभयो भ्यालभर्डे छन्, डार्विन नुनेस छन्, डार्विन नुनेस त्यति चल्न सकेका छैनन्, त्यसपछि बेन्टाकुर छन्, त्यो बाहेक त्यति धेरै हामीले नाम चलेका प्लेयरहरू देख्न सकेकै छैनौँ भने चाहिँ त्यो लङ फर्मेटमा त्यही प्लेयरले मात्रै लग्न त अलिक गाह्रो पर्छ होला नि त।
हुन्छ, चल्छन्, त्यो पनि चल्छन्। यस्तो रिसेन्ट फर्ममा त के तिम्रो रियल मड्रिडमा त फर्ममै छ नि त भेलबाडे त, त्यस्तो फेरि फर्मै नभएको प्लेयर होइन नि त। अर्को तिमीले भनिरहेको प्लेयरहरू सबै फर्ममै छन् क्या। त्यो मैले भने त लोकल यस्तो क्या, दुइटा त्यो टिम भनेको त यत्तिकै खेल्ने यत्तिकै त्यो हुन्छ नि, अब कहिले जित्नको लागि नै खेल्ने नै हो। तर जुन लेभलको गेम हामीले स्पेन र उरुगे गेममा देख्छौँ नि, त्यति बेला तिमीले भन्ने छौ क्या उरुगे चाहिँ is
उहाँले भन्नुभयो उरुग्वेले अब 1930मा जित्यो होस्ट गरेर होइन, 1939 जित्यो भने
होस्ट गऱ्यो भन्दा पनि स्टार भन्ने कुरामा मान्छेहरूले उ गर्छ, उफ्रिन्छ नि, त्यो स्टार भन्ने चिज चाहिँ हामीबाट स्टार्ट भएको हो नि त उरुगेबाट।
हो म भन्छु 1930 र 1950मा जित्यो होइन, I guess त्यही नै जस्तो लाग्छ। फर्स्ट नेसन पनि भयो जित्नुमा, अब ठिक छ जित्यो, स्टार्स हो, हिस्ट्री is history होइन, सबैले रेस्पेक्ट गर्नु नै पर्छ उरुग्वेलाई। अब Uruguay is a good country है, रेस्पेक्ट त दिनै पर्छ। तर पनि अब अहिले हामी 21st सेन्चुरीमा छौँ क्या, मेन कुरा चाहिँ अब अहिले गेमको डाइनामिक्सै बदलिसक्यो, गेमको पेसै बदलिसक्यो, गेमको पुरै फुटबलै बदलिसक्यो क्या अहिले लगभग प्लेइङ फुटबल।
अनि हामी बुढेसकालको प्लेयर छौँ त, हामी हाम्रोमा पनि त 25th सेन्चुरीको त हो नि, सेन्चुरीको प्लेयर त एउटै होला नि त होइन र, खेलिरहेको प्लेयर पनि एउटै हो।
अनि उरुग्वेले अब सेन्चुरीको अनि प्लेइङ अब स्पेनसँग खेल्नलाई अब तपाईँले अब 1930
मैले त भनिसकेँ स्पेन त सिधै अर्जेन्टिनासँग पर्ने हो। म यो ग्यारेन्टीको साथ अहिले पनि 100% कहाँ लेखेर दिने, म लेखेर दिन्छु 100%।
हो
मलाई चाहन्छु कस्तो हो भने एउटा टिम, म पनि यति म स्पेनकै सपोर्ट गरेको भए म मनदेखि चाहन्थेँ क्या ग्रुप टप होइन क्या, मलाई सेकेन्ड भएर अर्जेन्टिनासँग जितेर जाओस् भन्ने चाहन्छु। त्यो चाहिँ मेरोमा हो मनमा कुरा।
ठिक छ,
अब हाम्रो चाहिँ कस्तो छ भने अब उरुगेले भेट्यो भने अर्जेन्टिनाले भेट्छ, तर म त्यो चाहन्न क्या, म चाहन्छु कि स्पेन र अर्जेन्टिनाले भेटोस्।
अर्जेन्टिना भेट ठिक छ,
किनभने कहिले पनि कस्तो भने उरुगे र अर्जेन्टिना पऱ्यो भने त दाजुभाइ खेला जस्तो हुन्छ। किनभने सुआरेज पनि अहिले मेसीकै उमा छ, एमएलएस टिममा छ, त्यो खासै त्यो गेम एउटा रौनक देखिँदैन क्या। तर यहाँ स्पेन र उमा हेर्ने हो भने त अलिकति देखिन्छ नि त। हुन त एउटा यस्तो हो, बार्सिलोनाको अलिकति त्यहाँ प्लेयर भएर पनि अलिकति मेसीलाई उनीहरूले उ गर्छन्, तर यस्तो पुरै कम्प्रोमाइज उ गर्ने हो भने त स्पेन र अर्जेन्टिना गेम चाहिँ सायद फाइनल जस्तै गेम पनि देखिन्छ क्या, एउटा रमाइलोको चाहिँ पार्टमा चाहिँ त्यो देखिन्छ क्या। हामीले त्यो पनि चाहन्छु कि म चाहिँ यो उरुगे गएर यो सेकेन्ड भएर स्पेनसँग के अरे अर्जेन्टिनासँग भेट्नुभन्दा स्पेनले भेटेको राम्रो।
अनि ठिकै छ, त्यो त पछि परि नै हाल्छ तिनीहरूको, अब जहिले पनि परिहाल्छ।
पछिको कुरा होइन, तर ढुक्क भएर बस्दा हुन्छ, यो गेम चाहिँ हार्छ अझ उसले चाहिँ स्पेनले ढुक्क हो।
अनि तपाईँले भन्नु 1930 स्टाइल प्लेयर, अहिले अब उहाँ 1930 र 1950को प्लेयरहरू आउँदैन नि त उरुग्वेबाट खेल्नलाई। अहिले भनेको लगभग लगभग भन्यो भने भालभर्डे बेन्टेनकर टोटनह्यामबाट, उगाटे युनाइटेडबाट, म्याक्सिमिलान अरोजो ल यसको चाहिँ अहिले फर्म हेरेर ल यो बेटर भनौँ ल, अनि एउटा नापोलीको त्यो डिफेन्डर ओलिभियर भनौँ, रोनाल्डो अरोजो त अब इन्जर्ड छ, उसले त खेलेको छैन। यति प्लेयर बाहेक अरू सबै प्लेयर स्पेनको स्क्वाडकै अब सबमा बसेको प्लेयरहरू सब्सटिट्युट प्लेयर ल्यायो भने पनि यो तिन चारवटा प्लेयर बाहेक अरूमा लगभग लगभग स्पेनको स्क्वाड त्यो उसले नै स्टार्टिङ गर्छ क्या लगभग लगभग के।
यस्तो अब स्पेनमा पनि यमालले पनि 3-4 वर्ल्ड कप खेले पनि होइन, उनी नयाँ हो नि त, नयाँ हो नि त, नयाँमा उसले पनि देखायो नि त, अलिअलि गेम त देखाएको छ।
अँ अँ अँ
इन्जर्ड भएर मात्र अलिकति समस्या पऱ्यो हो, इन्जर्ड नभएको भए फुल गेम खेल्थ्यो होला, त्यो अब कोचमा भर पऱ्यो।
अँ
तर नयाँ प्लेयर त यतापट्टि उरुग्वेमा आउँदा पनि यस्तो दुईवटा गेममा यस्तो
तर खासै देखिन सकेन। नेमारले त फर्स्ट युरोमै आफ्नो झलक देखाइदियो क्या, बुझ्नुभयो नि, धेरै टाइमै लागेन कि उसलाई देख्नलाई।
अब त्यो झलक चाहिँ मैले भनिरहेको छु त, हामी त्यस्तो त्यो सानो टिमसँग झलक देखाउने खालको पर्दैन, हामी चाहिँ ठुलोलाई चिजलाई नै घाइते बनाउनेमा पर्छौँ क्या।
अहिले होइन, उरुग्वेको पनि म्याक्सिमिलियानो अराउजो आउँदैछ अहिले।
अब मैले भने त स्वारेज भएको भए दाँतले टोकेरै भ्याइदिन्थ्यो टिमलाई नै, स्पेनमा त क्र्याप हो।
अब लुइस सुआरेजको दाँतले टोक्ने मात्रै होइन, ऊ लगभग लगभग
मैले भने त ऊ त खत्रै हो नि, तर त्यही मान्छे हो नि खत्रै हो नि striker.
हाम्रो जेनेरेसनको वान अफ the best स्ट्राइकरै हो, one of the best स्ट्राइकरै हो।
त्यही मैले टोक्छु भनेको मतलब के दाँतले गर्दा टोक्छ भनेको होइन, तर खाइदिन्छ भन्न खोजेको हो क्या मैले चाहिँ, खाइदिन्छ क्या, खाइदिन्छ टोकिदिन्छ,
तपाईँले दाँतले गरेर टोक्छु नि भन्नुभयो क्या, बुझ्नुभयो नि, तपाईँले दाँतले गरेर टोक्छ नि भन्नुभयो क्या। वान अफ the बेस्ट स्ट्राइकर हो क्या सुआरेजलाई नि, त्यो टोक्छ मात्रै त्यो मात्रै म्याटर गरेन क्या। उसको जब रोनाल्डो र मेसीको एरामै उसले लगभग लगभग देखाइदियो, प्रुभ गरिदिइसक्यो।
हातले पनि बल रोकिदिन्छ, यो पनि याद राख फेरि।
जसरी नेमारले प्रुभ गर्यो उसले पनि धेरै प्रुभ गर्यो क्या।
देखा हो
हो, सुआरेजलाई चाहिँ दाँतले टोक्यो भन्दा नि उसको स्ट्राइकर इन्स्टिङले चाहिँ चिन्नु मस्त लाग्छ क्या मलाई चाहिँ क्या, बुझ्नुभयो नि।
नेमारले त अब यस्तो यस्तो क्या, मैले तिमीले कुन सेन्सले बुझ्यौ त्यो तिम्रो सेन्सले तिमीले भन्यो, मलाई एकदम खुसी लाग्यो। तर मैले टोकिदिन्छ भनेको चाहिँ स्पेनको टिमलाई नै खाइदिन्छ भन्न खोजेको हो, उसको गेम सेन्स अब अहिले छैन, तर त्यसपछिको पनि त अर्को टोक्ने प्लेयरहरू छ नि त हाम्रोमा।
अहिले त छैन नि त, अब 2022बाटै अब छोडिसक्यो खेल्नलाई। को छ अहिले? भालभर्दे?
भेलवा अब ल त्यसलाई दाँतै भाँचिदिन्छ टोक्न आउने भयो।
भालभर्दे त ओर्की
कति छ उसको एक लेभलको जुन मतलब हुन्छ नि सेन्टरबाट लगभग 10-15 मिटरबाट हान्ने जुन पावर छ नि, हामीले रियल मड्रिडमा कतिचोटि देखिरहेको।
देखा हौँ,
तर त्यही अब पहिला पनि अर्जेन्टिनामा र क्रोएसिया हुँदा पनि 3-0को लिडमा पनि प्रायः गोल सबै बाहिरबाट देखेको हो लुका मोड्रिकले नै, त्यो पनि रियल मड्रिडकै प्लेयर हुनुमा पनि त्यो त अब नै लुका हामी त त्यति बेला त रियल मड्रिडमै हुनुहुन्थ्यो नि त, त्यति बेलाको कुरा।
लुका मोड्रिचले हो। हो, अहिले त उता जानु गइसक्यो भइसक्यो, एसी मिलानमा हुन्छ अहिले त लुका मोड्रिच। हजुर, त्यति बेला त रियल मड्रिड हुन्छ।
त्यसपछिको त फर्म त हामीले देखिसकेका छौँ, क्रोएसिया अहिले कहाँ पनि छ भनेर देखिसकेको छ, त्यो खासै भनिराख्नु पर्दैन।
देखेको छ।
तर उरुग्वेमा चाहिँ एमाल जतिको त नहोला, तर कस्तो भने मेन कुरा त गेम देखाउन पनि पाएको छैन। अब स्पेनको बेलामा चाहिँ मैले ढुक्कै भनिसकेको छु, स्पेन र अर्जेन्टिना पर्ने हो र हामीले जितेर हामी ग्रुप टप गर्ने हो।
ठिक छ, अब ठिकै छ। भालभर्दे अब वान अफ the best मिडफिल्डरै हो। उसको वर्क रेटहरू, उसको ऊहरू त इनर्जीहरू त हामीले देखेकै हौ रियल मड्रिडबाट। उरुग्वेबाट नि उसले त्यसरी नै खेलिरहेको छ। भालभर्दे त राम्रै छ होइन, त्यो त सबैलाई थाहा नै भएको कुरा हो। तर ठिक छ, अब हेरौँ न कसले जित्छ। तर जस
त्यसो भने
हेर्नु चाहिँ अब यस्तो हो, टिभी नहेर्दा पनि गेम जिति नै हाल्छ, त्यो हेर्नु राख्नु पर्दैन, तर ढुक्क भएर बस्नु, उरुग्वेले जित्ने हो।
भालभर्दे is good, ठिक छ।
अब आजको यो गेममा चाहिँ अब हामीलाई आज थाहा भरे थाहा भइहाल्छ होइन। सो यो गेममा रिजल्ट के आउँछ,
नहेरे पनि थाहा हुन्छ है, त्यो हेर्नु राख्नु पर्दैन, नहेर्दा नि थाहा हुन्छ।
तर फुटबल फ्यान्सहरूले चाहिँ हेर्नु होला, एक्सट्रिमको साथ इन्जोय गर्नु होला वर्ल्ड कप।
म त हेर्छु, म त
सो त्यस सँगसँगै अब अर्को पनि ठुलो म्याच रहेको छ आज, त्यसतर्फ जाउँ अब हामी चाहिँ। अब नर्वे भर्सेस फ्रान्स। सो यो चाहिँ कुन सेन्समा ठुलो छ भने अहिलेको उदाउँदै गरेको जुन एकदमै डिबेट छ पहिलाको, अहिले पनि हो, हामी मेसी भर्सेस रोनाल्डो अहिलेसम्म पनि भन्छौँ, तर अब नेक्स्ट जेनेरेसनको टप प्लेयर्स को हो भन्दाखेरिमा चाहिँ हामी एम्बापे भर्सेस हल्यान्ड भन्दै गर्छौँ भने फर्स्ट टाइम चाहिँ एउटा यस्तो कम्पिटेटिभ स्टेजमा आएर नेसनल टिमको लागि चाहिँ उनीहरू आम्ने सामने हुँदैछन् होइन। सो यो फ्रान्स भर्सेस नर्वेको गेममा चाहिँ तपाईँलाई कुन चाहिँ टिम अगाडि आउँछ जस्तो लाग्छ, अनि यो दुईजना स्टारमा चाहिँ कसले बेटर पर्फर्म गर्छ जस्तो लाग्छ?
अब फ्रान्स र नर्वे दुइटै नै राम्रै टिम छन्। अब तपाईँले भन्नुभयो जस्तै मेसी र रोनाल्डोको एरा जस्तै अहिलेलाई स्ट्राइकरकोमा हेर्ने हो भने पोजिसनमा एम्बापे र अहिले हल्यान्डे हो है। दुवैजना चार चार गोल पनि हानेको छन् दुइटै आफ्नो कन्ट्रीको लागि, इक्वली छन् दुवैजना होइन। दुईजनाको जे क्लब फुटबलमा पनि राम्रै चलेर हुन्छ ब्याटल होइन। अब हल्यान्डले यताउता मिस गर्यो केही गर्यो भने अब एम्बापेलाई होइन, अब एम्बापेले मिस गर्यो भने फेरि हल्यान्डलाई त्यस्तोवाला पनि स्विच होइन, फ्यान बेसको पुरै देखिरहेको हुन्छन्। तर अब फ्यान जस्तै अब स्पेनको जस्तै अब मलाई फेरि फ्रान्सको पनि स्क्वाड डेप्थ चाहिँ अलिक लास्ट टाइम खतरा लाग्छ कि अब जस्तै अब last time winner Ballon d'Or winner Dembele, अब मिकेल के अरे माइकल ओलिसे लगभग लगभग उसको यो सिजन लगभग लगभग अन्डर रेटेड ब्यालेन्डर विनर भन्छु म लगभग लगभग है। माइकल ओलिसेको यो सिजन हेर्ने हो भने मान्छेले खै किन अन्डर रेटेड गर्छन् उसलाई होइन, तर उसको गेम प्ले हेर्ने हो भने एमआल लगभग लगभग एमआल लेभल के लगभग ऊ र एमआलको लगभग लगभग बेस्ट।
एमाल लेभल, एमाललाई जहाँ पनि नजोड न, एमाल आफ्नो ठाउँमा छ, ऊ आफ्नो ठाउँमा छ। त्यो फेरि कस्तो भने यहाँ अब मेसी रोनाल्डो भन्दाखेरि अब दुइटै स्ट्राइकर हो नि त, मेसी होइन नि त, दुईजनाले गोल हान्ने काम हो नि त, मेसीले त गेम मिलाउने हो नि त। यो कम्पेयर गर्दाखेरि चाहिँ दुइटा स्ट्राइकरलाई चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ भन्न मिल्छ। अब तिमीले त्यो अब एमाल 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 भन्दाखेरि एउटै हो, तर कम्पेयर गर्न मिल्दैन क्या, ऊ कति पुरानो ऊ कति भर्खरको नयाँ हो नि त।
ओलिसे र एमालको पोजिसन एउटै हो, राइट विङबाट खेल्छन् दुवैजना। उनी हो, उनी यङै हो, माइकल ओलिसे नै यङै हो।
यङ जेनेरेसन र यङै हो, तर यसो हेर्ने हो भने त अलिकति देखिन्छ नि त भन्न खोजेको मैले।
तपाईँको एन्सर चाहिँ म दिइदिन्छु। अब जे होस् नर्वे पनि राम्रै छ। ओडिगार्ड अब आर्सनलको प्लेयर भइहाल्यो, ऊ भर्खरै सब इन्जुरीबाट आएको थियो, खासै खेलेन उसले आर्सनल, तर ऊ पनि राम्रो क्यालिबर भएको प्लेयर हो होइन।
अब त्यस्तै न्युसा भन्ने छ, तिन चारवटा प्लेयरहरू राम्रै छन्। तर
त्यसपछिको चाहिँ, त्यसपछिको त हजुर
न्युसा छ, एजे भन्ने छ, त्यसपछि टन्नै छ नि नर्वेमा।
त्यस्तो खासै नाम चलेन।
खासै नाम चलेको प्लेयर त छैनन्, तर पनि हलान
तर अब यो कुरामा अब एउटा चाहिँ कस्तो खालको कम्पेयर म गरिदिइहालेँ है। अब यहाँ भन्यो त गोल्डन बल पाउने डेम्बेले सेम्बेले भनिहाल्यो उसले होइन।
डेम्बेले छ।
अब नर्वे कस्तो ठाउँबाट आएको भन्ने कुरा त हामीलाई थाहा छ। एउटा त्यही हलान्डले नै गोल हानेर आएर अहिलेसम्म जस पास यस्तो फेरि हलान्डलाई पास ती अहिले फेरि हामीले गेम हेर्दाखेरि तिमीले गेम हेऱ्यो कि हेरेन, अस्तिको गेममा पनि हलान्डलाई खासै पास चाहिए पनि थिएन।
हलानलाई पनि पास दिनु पऱ्यो नि त फेरि गोल हान्नलाई उसले।
अलिकति त्यो कस्तो उसको त एउटा मेन कुरा भनेको एकुरेसी त उसको त टफ नचै छ र त्यो तिमी मान्छौ होइन।
उसको स्ट्राइकिङ त लास्टै दामी छ, त्यो त मान्नै परिहाल्यो नि, त्यो त युनिभर्सल कुरै हो।
तर यस्तो मान्नै पऱ्यो होइन। तर यति तिमी कम्पेयर गर न फ्रान्सको टिममा आएर
फ्रान्स म भन्दैछु, मैले कम्प्लिटै गर्न पाएँ त भन्नै आएन, कम्प्लिट गर्नै छ क्या।
ए कमेन्ट गर्दै थियो, मै कमेन्ट गरिदिउँ क्या यसबाट?
मैले
ल ल कमेन्ट गर ल, तिम्रो कमेन्ट गर।
नर्वेको भने अब फ्रान्सको भन्न माइकल ओलिसे, डेम्बेले छ, डिजिरे डुए छ, हाम्रो त्यो होइन चाउमिन छ, अब सिबीमा त्यस्तै छ, सालिबा र उपाकिमानो छ होइन, उस्तै उस्तै प्लेयरहरू छन्।
अँ छ छ।
अब राइट ब्याकमा कुन्डे बार्सिलोनाको भइहाल्यो, लेफ्ट ब्याकको अब त्यो भइहाल्यो होइन, त्यत्रो प्लेयरहरू छन्। अनि जस प्लेइङ अब स्क्वायर सुस्क्वायर हेर्दा चाहिँ अब जित्छन् चाहिँ मलाई फ्रान्स जस्तो लागिरह। तर पनि अब हलानले चाहिँ मलाई गोल हान्दोस् जस्तो लाग्छ, किनभने पनि ऊ पनि बेस्ट स्ट्राइकर हो। अनि तपाईँले भने जस्तै अब हलान चाहिँ बेस्ट स्ट्राइकर भएको चाहिँ उसले मात्रै गोल हान्ने, उसलाई पनि डिब्रोनाले पास झारेर म्यान सिटीबाट उसले बल्ल त्यहाँबाट चम्केको क्या, डटमन्डमा पनि चम्क्यो हो, तर पनि ऊ बेस्ट स्ट्राइकरको नाममा आएको चाहिँ डिब्रोनाको पनि धेरै हात छ कि।
अब यस्तो हो क्या, फुटबलमा त रोनाल्डो मेसीले गर्दा मात्र पनि भएन नि त। पहिला रियल मड्रिडमा ओजिल थिए र अब उता उता इनिएस्टा र चाबी थिए र मेसी अगाडि आयो भने अब कस्तो भने मैले वर्ल्ड कपको टिमको कम्पेयरमा गरेको हो।
ओजिल थिए, अनि चाबी इनिएस्टा थिए। तपाईँले त भर्खरै फेरि अनि के अरे तपाईँले भर्खर सुन्नु एउटा भन्छु, तपाईँ भन्नु अनि हलान्डलाई त अनि बलै चाहिन्न, कसैले झार्नै पर्दैन भन्नुभयो नि त तपाईँले त।
तर अनि मैले त यहाँ वर्ल्ड कपको मैले त म त यो क्लबमा जाँदै
वर्ल्ड कपको सिधै न्युसाले वर्ल्ड कप क्वालिफायर चाहिँ कति एसिस्ट देखायो हलान्डलाई एकचोटि हेर्नु त।
मैले त्यो त मैले भन्दैछु त, तिमी मलाई बोल्नै दिइरहेन, मेरो कमेन्ट गर्नु देऊ न।
ल ल भन्नु, ल भन्नु भन्नु,
मैले भन्न खोजेको गोल्डन बल पाएको प्लेयरको पासिङ र अलिकति म त नयाँ टिममा आइरहेको टिमको पासिङमा अलिकति ल्याग हुन्छ। एउटा त भनिरहेको छु म, एउटा त कम्पेयर भन्ने नै यसमा खासै देखिँदैन क्या। एउटा भनेको बाबुबाजेदेखि खेलिरहेको टिम र अर्को भनेको बाबुबाजेले खेल्यो त्यसपछि त कति लङ ग्याप अनि नयाँ छोरा आएर टक्क छिराइदिए जस्तो भयो नि त। अनि त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने टिम वाइज हेर्ने भने त फ्रान्स त धेरै अगाडि छ, लगभग 32वटा प्लेयर गर्न थाल्यो भने टफ टफ टफमा जान्छ।
धेरै अगाडि छ।
तर यता नर्वेकोमा हेर्ने भने 7जना 8जना, त्यो पनि प्रिमियर लिगमा एक दुईजना प्लेयर खेलेर अलिकति हामीले स्क्वाडमा नर्वे छिर्ने बित्तिकै अब हलान्ड र एम्बापेको पर्ने हो भनेर अलिकति हामीले रिसर्च गरेर अलिकति हेर्दाखेरि चाहिँ ए यो टिममा रहेछ भन्ने अलिकति झलक्क पर्ने हो। तर त्यस्तो टिम लिएर पनि एउटा वर्ल्ड कपमा एम्बापे जस्तो अहिलेको राइजिङ स्टार प्लेयरलाई कम्पेयर गर्नु नै एउटा ठुलो कुरा हो। यहाँ चाहिँ कस्तो हो भने राम्रो राम्रोसँग खेलेर क्लबमा त राम्रै हो, धेरै राम्रो पाएको हो, हलान्डले त धेरै राम्रै पाएको हो।
टप स्कोरर पनि योपालि प्रिमियर लिगको टप स्कोरर पनि हो एम्बापे पनि हो, लालिगाको
म हो त एम्बापे त अब उसको लालिगाको हो, तर यस्तो के हुन त कम्पेयरै गर्न मिल्दैन किनभने दुइटैले राम्रै टिम पाएको हो।
ऊ पनि प्रिमियर लिगको हो हलान पनि।
तर वर्ल्ड कपको सिनारीमा आउँदाखेरि चाहिँ
वर्ल्ड कपको सिनेरियो प्लेयर चाहिँ कमी भयो नर्वेमा चाहिँ
अलिकति ठिक्कको टिम लिएर पनि उसले जे होस् टफ नफ दिइरहेको छ, राम्रै टिमलाई टफ नफ दिएको नै एउटा ठुलो कुरा हो।
राम्रो गर्यो।
किनभने एम्बापे त कस्तो राम्रो राम्रो प्लेयरहरूसँग मिडको लिएर मतलब पास त चाहिन्छ क्या, जस्तो मैले पास दिए पनि गोल हान्ने नै हो, अरूले पास दिए पनि गोल हान्ने हो।
त्यही त हो नि।
तर कस्तो खालको हो भने टफ टफ मिडफिल्डरले पास दिइरहेको र अलिकति भर्खर राइजिङ मिडफिल्डर नर्वेको भएर अलिकति फरक पर्ने भयो क्या। यहाँ चाहिँ कस्तो कम्पेयर गर्दाखेरि चाहिँ हलान्डलाई त अब त्यो खै कस्तो अरे एउटा त टिमै भनिहाल्यो, अब त्यो हामीले छुट्याइदिएको टिम प्लेयर पनि होइन, जसको खुबी छ उसले गोल हान्छ, जसको खुबी छ ऊ खेल्छ। नर्वेमा त्यो हो, अब फ्रान्सको त कुरै नगरौँ। तर मेरो विचारमा चाहिँ अहिलेको लागि चाहिँ एम्बापे भन्दा चाहिँ हलान्ड धेरै अगाडि छ वर्ल्ड कपकोमा चाहिँ।
तर pass is a pass, Ballon d'Or विनरले pass झारे नि उयो हो, अहिले भर्खर यङ स्टारले झारे पनि उयो हो क्या।
तर यस्तो हो उयो, तर as a experience as a यस्तो कस्तो भने त्यो अब कस्तो भने कस्तो प्लेयर कहाँबाट खेलिरहेको छ भन्नेमा विकल्प पर्छ नि त।
as a experience केही फरक पर्दैन पासिङमा चाहिँ, अब पास झारेपछि सकि नै हाल्यो नि।
अब त्यत्रो त्यो अब खेल्नु त खेल्छ, मैले खेल्नु नखेल्ने भए त पास दिन सक्दैन नि।
न्युसार पनि धेरै राम्रो खेल्छ है, उसले पनि धेरै राम्रो पासहरू झार्छ है। हो
तर आफै तिमी आफै कम्पेयर गर न, नर्वेको मिडफिल्डर र तिनजना मिडफिल्डरको र यता फ्रान्सको मिडफिल्डरमा कम्पेयर गरेर आफै धेरै कुरा थाहा हुन्छ नि त। मैले भन्न खोजेको अब त्यो पासको कुरा गरिनँ, मैले भन्न खोजेको चाहिँ टिममा पनि अलिकति हेर्दाखेरि हेड टु हेड हेर्दाखेरि पनि अगाडि फ्रान्स देखे पनि नर्वेले चाहिँ योपालि जे होस् ग्रुप टप हानेरै अगाडि बढ्छ।
जे होस् नर्वे चाहिँ योपालिको
हलान्डले चाहिँ योपालि ह्याट्रिक हान्छ फ्रान्सलाई 3-0।
नर्वे योपालि जे होस् डार्क हर्स हो। चार पाँचवटा मात्रै वर्ल्ड क्लासहरू प्लेयर छन्, स्क्वाड खासै राम्रो छैन, तर फ्रान्सको अलि धेरै नै राम्रो छ। मलाई चाहिँ फ्रान्सले नै योपालि जित्छ जस्तो लाग्छ।
धेरै होइन, धेरै नै राम्रो छ, धेरै न।
तर हलान्डले पनि राम्रो गरोस्, आउट पर्फर्म गरोस् भन्ने चाहिँ मेरो चाहना हो।
तर फ्रान्स चाहिँ फेभराइट छ यो गेममा चाहिँ।
सो फ्रान्सको कुरा गर्नुपर्दा फ्रान्सलाई चाहिँ फाइनलसम्म गएको देख्न सक्नुहुन्छ कि देख्नुहुन्न?
फ्रान्सको क्यालिबर चाहिँ फाइनलसम्म पुग्ने मजाले नै छ। अब बिचमा को को पर्छ भन्ने कुरा म्याटर गरिहाल्यो, तर फ्रान्सको पनि योपालि फाइनलिस्ट त इजी नै हो। अब लगभग लगभग टप 3 पिक गर्ने भने फ्रान्स त अभियसली नै परि नै हाल्छ क्या, स्क्वाडको हिसाबले पनि।
नर्वे पनि पर्छ फाइनलसम्म त।
सो नर्वेलाई पनि डार्क हर्स भन्नुभएको छ। डार्क हर्स नर्वे पनि सर्टेन स्ट्यान्डर्डसम्म चाहिँ पुग्छ, एउटा लेभलसम्म चाहिँ पुग्छ।
छ छ छ
एउटा टिममा हुने भनेकै गोल नहानेसम्म त गेम जित्ने कुरै आउँदैन। हामीसँग गोल हान्ने मेसिन छ, मेसिन चाहिँ खिया लागेको वाला मेसिन होइन, हाम्रो चाहिँ बवालै मेसिन हो, कोही चाहिँदैन, हामी गोल हान्छौँ।
सो तपाईँले चाहिँ आज फ्रान्सलाई नर्वेले हराउँछ, त्यसमा हलान्डले गोल हान्छ, हलान्डको ह्याट्रिक आउँछ भन्ने।
हराउँछ, ह्याट्रिक, हलान्डको ह्याट्रिक हो।
सो उहाँको यही कुरामा मैले चाहिँ के जोडेँ भने अब फ्रान्सको अघि डिफेन्स पनि राम्रो छ भन्ने जस्तो कुरा आइसक्दाखेरि फेरि फर्स्ट गेममा सेनेगलसँग त फेरि अलिकति डिफेन्समा त अलिकति विक नै देखियो, त्यहाँनिर फरवर्डबाट त्यति गोल नआएको भए फ्रान्सले जे होस् हामीले हाम्रो एक्सपेक्टेसन अनुसार फ्रान्सले चाहिँ हरेक टिम क्लिन सिट राख्नुपर्ने टिम भनिएकोमा फर्स्टमा सेनेगलसँग गोल खाइसक्दाखेरि डिफेन्स विक छ भने यता हलान्ड चाहिँ लिथल।
फ्रान्सको।
अब हलान्डले त भनेका पनि छन् इन्टरभ्यूमा होइन, म धेरै खेल्न भन्दा पनि इफ मलाई एक टचमा एक गोल गर्न मनपर्छ भनेर भन्ने प्लेयर हो होइन।
त्यही त भने त मैले।
सो त्यो केसमा अब फ्रान्सको डिफेन्स विक हुँदाखेरि आज नर्वेले फ्रान्सलाई हराउँछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
नर्वेले फ्रान्स अब हलान त हलान भइहाल्यो है, अब उसले त अब बल छुनै पर्दैन, उसले अब लगभग लगभग ऊ फक्स इन the box जस्तो खेल्छ क्या, बक्समा बस्छ, पास आइसी गोल। उसको फर्स्ट टचै लगभग लगभग गोल भएको मैले प्रिमियर लिगमा धेरैचोटि देखिसकेको छु उसको है। उसको पनि राम्रै छ, तर अब तपाईँले भने जस्तै फ्रान्सको डिफेन्स पनि अब क्लिक हुन अलिक टाइम लाग्यो, नत्र भने सालिबा आर्सनलको प्रुभन डिफेन्डर, अब उपामेकानोको अब बायर्न म्युनिकको कस्तो दामी फर्म छ, कुन्डे भइहाल्यो, यिनीहरूको पनि जे होस् डिफेन्स राम्रो छ, अलिकति मजाले क्लिक नभए हो। अब हलानले चान्स पायो भने फेरि गोल चाहिँ हानिहाल्छ हलानले, अब इजी हो हलानलाई चाहिँ गोल हान्न। तर पनि अब मलाई चाहिँ अब फ्रान्सको स्क्वाड डेप्थै हेर्दाखेरि अब डेजिरे डुए अब चर्की जस्तो प्लेयरहरू सबमा छन् क्या, अब त्यस्तो भएपछि चाहिँ फ्रान्सले मलाई जित्छ जस्तो लाग्छ, इजिली नै जित्छ जस्तो लाग्छ क्या।
तर स्टार धेरै भए पनि नि अस्तिदेखि नै मैले पोखिन्छ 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 भनिरहेको छु, तर अब तिमी आफैले पनि अघि नै होइन पास दिने जसले दिए नि पासै हो भने जस्तो, तर कम्पेयर वाइज गर्दाखेरि तिमीले भनि पनि सक्यौ स्टार भएको प्लेयर भए पनि अर्को स्टार पनि बाहिर बसिरह, ब्रिजमा बसिरह भने चाहिँ अब कुन लेभलको स्टारले भरिपूर्ण भएको टिम रहेछ फ्रान्स भन्ने थाहा भइसकेको छौँ।
हो पासै हो,
तर धेरै स्टार भए पनि पोखिन्छ भन्ने कुरा पनि मैले धेरैवटा गेममा देखि पनि सकेको छ, हामीले हेरि पनि सकेको छौँ।
भयो भने नि हो। हो
तर टेन्सन मान्नु पर्दैन, ह्याट्रिक लोडिङ हुँदैछ एम्बापे उसको के अरे हलानको, र एम्बापेले नै हान्छ गोल, हान्न हान्ने होइन, एम्बापेले नै नर्वेमा गोल हान्छ। त्यस्तै 3 र मेरोमा चाहिँ 3-2 हुन्छ भन्नेमा छु म, फ्रान्स 2 हुन्छ, हलान्ड चाहिँ 3।
फ्रान्स चाहिँ अब कस्तो भन्दाखेरि अब तपाईँलाई भने जस्तै फाइनल देख्नुहुन्छ कि हुन्न भनेर सोध्नु भएको थियो नि तपाईँले, त्यसरी नै अब लगभग लगभग उहाँले भने जस्तै स्क्वाड लास्टै दामी है, स्टार्स राम्रो छ, अब कोचलाई म्यानेज गर्न अब सबैलाई रोल क्लियर गर्नलाई गाह्रो छ, तर यदि उनीहरूले चाहिँ सबै क्लियर गरेर होइन सबै राम्रोसँग युनिटीको साथ खेल्यो भने चाहिँ फ्रान्स पनि एउटा स्ट्रङ कन्टेन्डर चाहिँ हो वर्ल्ड कपको, योपालि वर्ल्ड कपको।
त्यो त भन्नै पर्दैन नि, यत्रो दुईवटा वर्ल्ड कप फाइनल पुगिसकेपछि त त्यस्तो स्टारको म्यानेज गर्नु पऱ्यो
अब स्टार्स चाहिँ अलिकति बढी म्यानेज गर्नु पऱ्यो, रोलहरू गर्नु पऱ्यो, क्लियर गर्नु पऱ्यो, गऱ्यो भने चाहिँ लगभग लगभग फ्रान्स पनि राम्रै हो।
सो अब यही ग्रुपमा अर्को टिम पनि छ सेनेगल होइन। सो सेनेगललाई नर्वेले पनि हराइसक्यो, फ्रान्सले पनि हराइसक्यो। सो सेनेगल भर्सेस इराकको पनि आज गेम रहेको छ। सो इराक त अब आउट नै भइसकेको टिम हो, सेनेगलको पनि चान्सेस एकदमै लो भइसक्यो अब दुवैसँग हारिसकेपछि। तर सेनेगल जुन एफकन जितेर आएको टिम छ, त्यो टिमको अब अलिकति हामी अफ्रिकन नेसन्सतिर गयौँ भने त्यो सेनेगलको टिमलाई पनि फेरि एम्बापेले पनि 2 गोल नै हानेका हुन्, हालान्डले पनि 2 गोल नै हानेका हुन् होइन।
दुई लेभलले हान्यो
सो मैले खास आजको गेममा चाहिँ एम्बापे र हालान्डमा कम्पेयर गर्नु पऱ्यो भने चाहिँ कसले बढी गोल हान्छ जस्तो लाग्छ तपाईँलाई
यो वर्ल्ड कपमा?
न। यो आजको गेममा नर्वे
आजको गेम?
ए आजै गेममा एम्बापे स्योरली।
र
सो एम्बापेकै कुरामा फेरि मेस्सीको
नो डाउट हलान्ड
होइन ठिक छ, आफ्नो पर्सपेक्टिभ हुन्छ।
रेकर्ड पनि उनले चेज गर्दैछन् होइन। सो मेस्सीको रेकर्ड चेज गर्दै गर्दा आज एम्बापेसँग अलिकति चान्स पनि छ त्यो रेकर्ड ब्रेक गर्नको लागि। सो आजको खेलमा
कसरी कसरी चान्स छ रेकर्ड ब्रेक गर्नु? तिमीले भन्न खोजेको नर्वेलाई नर्मल टिम भन्न खोजेको के थाहा अब आज हलान्डले 12 गोल हानेर मेसीको र एम्बापेको रेकर्ड तोड्दियो भने एकै गेममा कम फुटबल हो नि त, भन्न सकिँदैन नि होइन र।
आज एम्बापेको गेम चान्स त छ, आज त्यो म्याथमेटिकल पोसिबिलिटी त जे पनि हुनसक्छ होइन, म्याथमेटिकल पोसिबिलिटी त
मैले भन्न खोजेको नर्वेलाई कम नसोच्नु भन्ने छु त, हामीसँग मेसिन छ, उताबाट एक फर्काउँछ भने हामी दुई फर्काउने खालको टिम हो क्या।
तर रेकर्डको कुरामा
सबैजनालाई भनिदिन्छु हलान्डलाई कम नसम्झिनु होला, मेसिन हो, ऊ एक्लै काफी छ सबै टिमलाई वर्ल्ड कपमा हेर्ने नि।
आज मेस्सीको रेकर्ड ब्रेक हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब एम्बापे कति 16 गोल जस्तो छ जस्तो लाग्यो, अनि
16मा छ,
ऊ त 18 छ,
मेसीको 18
16, 18।
18 हो भने उसले जोर्डनसँगको गेम पनि जोडिसकेको छ।
18 18।
मैले भने हो क्या, अफ्रिकन नेसनको च्याम्पियन के अरे फाइनल खेलेको टिम देखिहाल्यो त यार, सेनेगल पनि कस्तो भयो त, टिमबाटै आउट भयो। त्यो होइन क्या, कस्तो खालको कम्पिटिसन हुनु पऱ्यो भने नि African team African final खेलेको सानोतिनो टिम होइन। त्यो च्याटमा मलाई त्यो उ गरेर पठाइरहेको थियो क्या, स्क्रिनसट हानेर पठाइरहेको थियो, यसलाई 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 ड्र गरेको त्यो हुन्छ, त्यो हुँदैन क्या। त्यो वर्ल्ड कपमा आएपछि त्यो अफ्रिकनको फाइनल च्याम्पियन टिम, यो उसको फलानु फाइनल टिम, त्यो हुँदैन। कस्तो खालको हुनु पऱ्यो भने नि एउटा कस्तो कस्तो कन्ट्रीसँग गेम खेलेर आयो भन्ने कुरामा हो क्या। जस्तै फ्रान्सले युरोपमा कस्तो कस्तो टिमसँग खेलेको छ नि त, पोर्चुगलदेखि अब भनौँ न जर्मनी, स्पेनदेखि सबै भयो।
स्पेनदेखि
उता अर्जेन्टिनाले पनि त हो नि, ब्राजिल, कोलम्बियासँग खेलेर आएको हो नि त। मैले भन्न खोजेँ अफ्रिकन टिमले खेल्ने टिम र यतापट्टि युरोपमा र साउथ अमेरिकामा खेल्ने टिममा फरक पर्छ भन्न खोजेको हो मैले चाहिँ। मान्छेले चाहिँ के भन्छ भने अफ्रिकन टिममा फाइनल पुग्ने बित्तिकै उनीहरू चाहिँ खत्रै हो, सानोतिनो टिमै होइन भने त्यो हुँदैन। एउटा त कस्तो टिमसँग खेलेर आएर जितेर फाइनल पुग्नु र कस्तो कस्तो टिमलाई हराएर आएर फाइनल हार्नुमा अलिकति फरक पर्छ क्या। म चाहिँ त्यो भन्न चाहन्छु दर्शकलाई चाहिँ।
त त्यस्तो
तर हलान्ड चाहिँ गोल मेसिन हो, ढुक्क भएर बस्नु।
चाहिँ मलाई लाग्दैन।
उता एम्बापेले एक हान्यो भने हामी 3 हान्नु तयार छौँ, हलान्डले 3 हान्छ ह्याट्रिक
अब उरुग्वेले पनि भने नि भने अब साउथ अमेरिकाको अब पोर्चुगल जस्तो टिमलाई अब 2018मा अब आउट गरेको होइन, त्यो भन्नै मिल्दैन क्या, कसलाई अन्डरडग्स भन्ने कसलाई ऊ भन्ने।
हो त।
वर्ल्ड कप सबैको लागि इक्वली हो क्या, लगभग भन्ने नै हो भने चाहिँ।
तर यस्तो के उरुगे अनि भनेको नर्मल टिम होइन नि त, उरुगे पनि त साउथ ऊबाटै आउने हो नि त।
उरुग्वे पनि राम्रो टिम, मैले भने नि त साउथ अमेरिकाको त भन्यो नि त युरोप।
तर तिमी आफै कम्पेयर वाइजै गर नि त, जोर्डन खत्रै टिम हो त
जोर्डन पनि जे होस् आफ्नो उसमा फाइनलमा पुगेको हो नि त।
होइन? आफ्नोमा त हो, आफ्नो कन्टिनेन्टमा त हो, त्यसपछि कम्पेयर गर नि त, जोर्डन खत्रै टिम हो त।
होइन, अर्जेन्टिनाको लागि त विक नै हो नि, त्यो त ढुक्क हो नि, पोर्चुगलको लागि नि विक हो, सबैको लागि विक हो, युरोपको फ्रान्स, स्पेन, जर्मनी सबैको लागि विक हो।
अर्जेन्टिनाले फेस गरेको त जोर्डन टिमले हराउँछ विकै हो नि, पोर्चुगलको लागि नि विक हो, फ्रान्सको लागि। अनि मैले त्यही भन्न खोजेको
तर फेरि जर्मनीको लागि पनि हिजो पनि विक थियो, हिजो त फेरि जर्मनीले हार्यो नि त, जे नि हुनसक्छ क्या, it's a game क्या,
यस्तो हो फेरि, यस्तो के हारेर कहाँसम्म पुग्छ भन्ने कुरा हो।
हारे लस is a loss हो नि त।
जोर्डनले जितेर आज कहाँ पुग्छ त नि?
फेरि एउटा मोमेन्टम ब्रेक भयो नि त, जुन चाहिँ उनीहरूले विन हान्दै 7 गोल हान्दै अब अस्ति पनि जित्दै गइरहेको थिए, मोमेन्टम त ब्रेक भयो नि त।
लस त लस, अब लसले त्यो हो, तर अस्ति त धेरै गोलले जिताए पनि होइन नि त फेरि।
अब round of
त्यो फेरि 7 गोल हानेर 14 गोल हानेर मिनट ब्रेक भएको भयो भने हुन मिल्दैन, हुँदैन त्यस्तो, त्यो यस्तो हुँदैन।
मोमेन्टम ब्रेक हुँदैन त, किन नहुने, प्लेयरहरू ढुक्क ब्रेक हुन्छ।
एउटा त सुन न, मोमेन्टम ब्रेक हुनलाई त मेन कुरा त एकैचोटि गेम खेलिरहेर भए पो ब्रेक हुन्छ त।
हलान्डले नै अब प्रिमियर लिगमा आज ह्याट्रिक हाने
आज एउटा गेम हुन्छ, 5 दिनपछि एउटा गेम हुन्छ, त्यसै बिचमा 4 दिन ब्रेकै हो होइन र?
अनि मोमेन्टम ब्रेक हुँदैन प्लेयरहरूको सेकेन्डमा त्यो पानी खाने हाइड्रेसन ब्रेकमा धरी मोमेन्टम ब्रेक हुन्छ क्या प्लेयरहरूको, तपाईँले त थाहै थाहा छैन, गेममै पनि हाइड्रेसन ब्रेक पनि ब्रेक हुन्छ क्या।
मान्छ कि मान्नु? विनिङको ब्रेकले त केही पनि हुँदैन, त्यो त थाहा, त्यो त अभियस हो त। एउटा तातिरहेको गेममा अलिकति सेलिन्छ, त्यो मान्छे फेरि फेरि 15 मिनटपछि फेरि तातिन्छ, फेरि सेलिन्छ भने त म बुझ्छु।
तातिरहेको हो,
तर मैले भन्न खोजेको चाहिँ एउटा गेमले चाहिँ एउटा गेम हारेर चाहिँ त्यस्तो खासै धक्का लाग्ने भनेको चाहिँ हुँदैन। मेन कुरा अलिकति गतिलो टिमसँग हारेको भए चाहिँ ठिकै हुन्थ्यो, तर एक चाहिँ अन्डरडगसँग टिमसँग हारे चाहिँ के हुन्न, आखिरमा जिते नि हारे नि। एउटा त कस्तो भने 2 गेम जितिसक्यो, अब जसलाई खेलाइदिए नि भयो, खासै फरक पर्दैन, जसरी जाने नै हो।
तर हिजो मेन टिमै थियो जर्मनीको, मेन टिमै थिए।
मैले भन्न खोजेको उनीहरूले नराम्रो खेलाइदियो भने उनीहरूले हार्ने नै रहेछ नि त, आखिरमा राम्रो खेलाउँदा नि हारेकै रहेछ नि त जर्मनीले। मैले भन्न खोजेको त्यो खासै अर्थ चाहिँ रहँदैन, त्यस्तो हारेर मुभमेन्ट ब्रेक चाहिँ हुँदैन।
जस अन्डरडग्सहरू पनि अन्डरडग्स नै हुन्छन् क्या, जित्छन् उनीहरूले पनि आनन्द जित्छन्।
हुन त हो, जित्छ, नजित्ने होइन, नजिते त कहाँ नि वर्ल्ड कपमै मजा आएन त।
अब मोमेन्टम ब्रेक पनि हुन्छ उनीहरूको पनि, नहुने होइन, मोमेन्टम ब्रेक इजिली हुन्छ प्लेयरहरूको मोमेन्टम ब्रेक हुन्छ, अब कन्ट्रीको ब्रेक हुँदैन।
हुन त मोमेन्टम ब्रेक त हुँदैन यार, त्यो लगालग गेम भएको भए चाहिँ हुन्थ्यो। तर अब
वर्ल्ड कप, त्यही माथि वर्ल्ड कप जस्तो बिग स्टेजमा।
त्यो त हो फेरि। अब एम्बापेले रेकर्ड त भोलि त नटोड्ला, तर यता फेरि फेरि जोर्डनसँग फेरि अर्जेन्टिनाको मेसीले चाहिँ वाइल्ड गोल हान्नेवाला छ, किनभने जोर्डन त नेपालसँग भन्दैछु 9 गोल खाएको पनि हो, 1 गोल ड्र भएको पनि हो। अलिकति खासै म कम्पिटिसनमै राख्दिनँ। अब हारिहाल्यो भने पनि म चिन्ता नदुखाउ भन्छु। त्यो कस्तो काहीँ कहिलेकाहीँ कस्तो भने यत्तिकै जित्न दिएको जस्तो पनि देखिन्छ। त्यो हार्यो भने चाहिँ नमान्नु परेन, हार भनेको तिमीहरूको स्पेनसँग नै देखिने हो।
सो
तपाईँको एन्सर चाहिँ म दिन्छु। अनि जे होस् त्यो तपाईँले ब्रेक गर्छ गर्दैन भन्नुभएको थियो, यो वर्ल्ड कपमा चाहिँ ब्रेक नगरोस् चाहिँ मेरो चाहना हो, किनभने मेसीलाई अब होइन यो वर्ल्ड कपमा चाहिँ हाइएस्ट गोल स्कोररै होस् र होस्, तर एम्बापेले रेकर्ड त तोडि नै हाल्छ। अब रेकर्ड अझै 2-3वटा वर्ल्ड कप उसले खेल्ने बाँकी छ, रेकर्ड तोड्छ। यो वर्ल्ड कपमा चाहिँ मलाई नतोडोस् भन्ने हो, त्यसैले अब मलाई चाहिँ तोड्दैन जस्तो लाग्छ।
किन नटोडेको कारण चाहिँ
होइन, मेसीलाई पनि हल्का इन्जोय गर्ने नै टप स्कोर भएको छ अल टाइम।
त्यो
अब मेसीले त कम्प्लिट भयो, उसलाई इन्जोय गर्ने कि उसले just moment beautiful game, moment beautiful game उसले इन्जोय गरेर राख होइन, तर पनि उसलाई
यस्तो क्या, म चाहिँ तिमीले चाहिँ मिल्यो त्यो भन त्यो। अब मुभमेन्ट ब्युटिफुल गर्नको लागि अब यस्तो फेरि अब मुभमेन्ट ब्युटिफुलको लागि अब नेमारलाई वर्ल्ड कप जिताइदिने, अब पोर्चुगललाई वर्ल्ड कप जिताइदिने भन्न मिलेन।
तर चाहना मान्छेहरूले उ त गर्न पायो नि त, एक्सपेक्ट त गर्न पाइयो नि त।
रोनाल्डोको पनि लास्ट हो, फ्रान्सको उसको के अरे त्यो तिमीले तिम्रो भनाइमा एकदम राम्रो। तर मैले चाहिँ के भन्न चाहन्छु भने सकेसम्म मेसीले पनि गोल हानोस्, एम्बापेले पनि गोल हानोस्, तर रेकर्ड भनेको छ नि खेल्दा खेल्दै तोडियोस् क्या। यो कस्तो हो भने दिएको र लिएकोमा फरक पर्छ क्या, आफूले गरेर तोड्नु र यस्तै अहिलेको स्थितिमा कस्तो छ भने यदि मेसीले गोल नहानेको रेकर्ड तोडिनेवाला थियो नि, 5 गोल नथपाए भए त रेकर्ड तोडिनेवाला थियो नि त। तर 5 गोल हानेपछि उसको के भयो भने ऊ अहिले पनि छोड अह म त्यो एम्बापे भन्दा पनि म केमा कम छु भन्नेमा हुनु पऱ्यो क्या। कस्तो भने इन्जोय त ऊ यत्तिकै इन्जोय भइसकेको छ, वर्ल्ड कप जितेपछि त इन्जोय नै हो। ऊ त अब रिटायरमेन्ट लिए पनि उसलाई खासै फरक पर्दैन, ऊ टप स्कोर नभए पनि उसलाई खासै फरक पर्दैन।
खासै फरक पर्दैन, तर एज अ मेसी फ्यानको लागि चाहिँ फेरि त्यो म्याटर गर्छ नि त।
तर मैले भन्न खोजेको म एज अ फुटबल ऊ भएपछि चाहिँ मेसीले खेलेरै रेकर्ड तोड्न नदियोस् क्या, खेलेरै गोल हानेरै क्या, विकमा होइन क्या, टपमै हुँदाखेरि नै क्या।
तर एम्बापेले त जसरी पनि तोडिहाल्छ, उसले दुई तिनवटा जित्ने लागि मैले अब भन्न खोजेको हानोस् 10 गोल हानोस्, एम्बापेले पनि मेसीले पनि 10 गोल हानोस् यो वर्ल्ड कपमा, मैले पनि त्यो भनेको थिएँ।
अब त्यो चाहिँ म पनि त्यही भन्छु, एम्बापेले टोड्न तोड्छ,
तर जस मेसीको रेकर्ड चाहिँ यो वर्ल्ड कपमा चाहिँ नतोड्यो भने अल टाइमलाई चाहिँ ठिकै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
तर हुँदा सकेसम्म गेम खेलेरै तोडियोस्, किनकि रिटायर पछिको तोडेको चाहिँ खासै मजा आउँदैन, किनकि मेसी खेल्नै पाउँदैन, अर्को खेल्नै पाउँदैन भने खेल्दै खेल्दैन, एजले त धेरै नै दिन्छ नि, म्याटरै गरिहाल्यो नि।
गेम खेलेरै तोड्छ पनि। मेसी खेल्दैन, कहाँ खेल्न पाउँदैन, रिटायर लिन्छ, रिटायर लिन्छ। Age
सो यो माहौल
तर खेल्न पनि सक्छ मेसीको त। फेरि
Messi is Messi,
अलिकति तातिँदैछ होइन।
मेसीको चाहिँ फेरि कस्तो हुन्छ भने Messi is Messi भन्दा पनि मेसी सो मुडी है, फेरि कोपा अमेरिकामा रुँदै नखेलिदिने भन्छ, लास्टमा फाइनल खेलिदिन्छ है, खतरा मान्छे, फेरि मुडी चाहिँ मुडी नै हो।
Messi is Messi.
सो यहाँ माहौल तात्ने चिसिने कुरा गर्दै गर्दा अलिकति माहौल यहाँ पनि तातिसक्यो होइन।
अब एक्सट्रिम खाउँ न यार, एक्सट्रिम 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 ल नि एक्सट्रिम।
एक्सट्रिमको साथ तपाईँहरूले माहौल अलिकति चिसाउनुहोस् होइन।
अब हामी एक्सट्रिम ब्रेक लिने हो क्या 15 सेकेन्ड।
अब स्पेन र उरुग्वेको फरक भालभर्डीको फेरि वर्क रेट र इनर्जी चाहिँ लास्ट नै दामी छ है, just like Xtreme.
एक्सट्रिम
सही हो सही हो, this is extreme.
सो तपाईँ यो माहौल तात्दै गर्दा एक्सट्रिमले नै चिसाउनु होला।
ल मैले भने नि तपाईँलाई यही हो क्या, स्पेन भनेको यही हो। स्पेनकैबाट खोल्दा पनि त स्टार भएको पोखियो नि अहिले होइन, त्यही हो क्या, स्टार भएपछि यो पनि पोखिन्छ क्या। अब स्पेन पनि भोलि पोखिन्छ।
सो अब एक्सट्रिमकै कुरामा फर्केर आउँ। एक्सट्रिमको कुरामा चाहिँ अब यहाँनिर म एउटा अनाउन्समेन्ट गरिदिइहाल्छु। एक्सट्रिम एनर्जी ड्रिङ्क्सले चाहिँ यो वर्ल्ड कपमा
एकछिन एकछिन, म यो कुरामा खुसी छु है, मैले बल किनेर दिन्छु भनेको थिएँ, रोनाल्डो 2 गोल हाने, मैले किनिदिनै परेन यार, यो खुसी छु म।
सो पहिला अनाउन्समेन्ट गरिदिइहालौँ। एक्सट्रिम एनर्जी ड्रिङ्कले चाहिँ यो वर्ल्ड कपमा रोनाल्डो, मेस्सी र एम्बापेले जति गोल गर्छ त्यतिवटा बल चाहिँ नेपालको दुर्गम क्षेत्रमा बालबालिकाहरूलाई चाहिँ प्रदान गर्दै हुनुहुन्छ। सो त्यसको लागि एक्सट्रिम एनर्जी ड्रिङ्कलाई धेरै धेरै धन्यवाद। यो वर्ल्ड कप हेर्दै
धन्यवाद एक्सट्रिम।
Thank you Xtreme.
गर्दाखेरि नेपालको फुटबलको बारेमा पनि अलिकति भए पनि सोचिदिनु भएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्कलाई धेरै धेरै धन्यवाद। साथै एक्सट्रिम एनर्जी ड्रिङ्कको अहिले स्क्यानमा सुन भन्ने पनि चलिरहेको छ। सो तपाईँहरू एक्सट्रिम एनर्जी ड्रिङ्क्सको बोतलमा रहेको क्युआर कोड स्क्यान गर्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँहरूलाई लकी ड्र मार्फत एउटा सुनको बल जित्ने मौका पनि हुनसक्छ। सो यति भन्दै गर्दाखेरि अब हामी लगभग अन्तिम अन्तिम स्टेजमा पुगिसकेका छौँ होइन आजको सोको।
हजुर हजुर,
सो यहाँ म दुवैजनालाई चाहिँ के सोध्न चाहेँ अन्तिममा भने यो वर्ल्ड कपको कुनै चारवटा स्टार प्लेयर को भएर निस्किन्छ जस्तो लाग्छ यो वर्ल्ड कपमा, प्लस एउटा गोल्डेन बल र गोल्डेन बुटको कन्टेन्डर को हो जस्तो लाग्छ तपाईँहरूलाई?
यो त कस्तो इजी क्वेसन सोध्नुभयो क्या फेरि उहाँले। ल म
ल
ल उहाँबाट सुरु गरौँ।
यो सबभन्दा इजी है, अब म स्टार 4जना भन्दा पनि स्टार धेरै नै निस्किनेवाला छ अबको वर्ल्ड कपमा है।
तपाईँबाटै सुरु, इजी भन्नु
किनभने कस्तो हो भने अब हातले गर्न थाल्यो भने त यहाँ म 8-9वटै पुऱ्याइदिन्छु। अब फेरि कस्तो छ भने अब मेन त म अल टाइम फर्स्टमा हलान्डै राख्छु। अब मेसीलाई त स्टार राख्न पनि लाजै मर्दो हुन्छ, मेसी त अलवेज अ स्टार, रोनाल्डोलाई राख्ने पनि कुरा आएन, उदाउँदै गयो।
यङ नयाँ उदाउँदै गरेको स्टारको कुरा
त्यही त मैले त्यो दुईजना त राख्न पनि अलिकति कम्पेयरै गर्न मिल्दैन, किनभने उनीहरू त पातै खेल्दै पनि उनीहरू स्टार भइसक्यो क्या एक लेभलको। सकिन्छ त उनीहरूलाई त्यो लेभलको एउटा त फुटबल जस्तो चिजमा पनि पैसा वाइल्ड कमाएको, एउटा बिजनेस इस्टाब्लिस गरेको हरेक कुरामा पुगिसकेको छ नि त। एउटाले त अमेरिकाको त उनी हेरिदिरहेको छ, एउटाले साउदीको पुरै उनी हेरिसकेको छ, त्योमा त उनी गर्न मिलेन। अब फर्स्टमा हलान्ड भन्छु, अब एम्बापे त अल टाइम भइहाल्यो, अर्को भनेको रफाइलो ल्यायो, म उसमा पनि धेरै उ देख्छु। अर्को भनेको चाहिँ त्यही हाम्रो अब स्पेनकै उसले यामाल भन्न खोजे हो होइन, विलियम्स
निको विलियम्स,
निको। अब बलमा चाहिँ अब तपाईँहरू स्क्यान गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि बल पाउन सक्नुहुन्छ है। त्यो चाहिँ फेरि त्योमा पनि कम्पिटिसन छ, बल पाउनेमा पनि फेरि धेरैजनाले स्क्यान गरिरहेको हुन्छन्, लकी जो हुनुहुन्छ उहाँले पाओस् है। यहाँ पनि वर्ल्ड कपमा पनि त्यही हो, जसको गेम राम्रो छ त्यसले पाउँछ। अब बलमा चाहिँ हेर्ने हो भने चाहिँ अब फ्रान्सकै उसले पाउला, फेरि डेम्बेलेले पाउला भन्नेमा छु म चाहिँ। त्यो त्यसपछि अरू चाहिँ अब यामाल अर्को दुईजना मात्र राखेँ, त्यसपछि त बाँकी मिडफिल्डर खासै मैले देखेको छैन। अब ब्रुनो फर्नान्डेस पनि खासै अब अलि आफूभन्दा लगभग 30-40 ऱ्याङ्किङ भएको टिमसँग खेलेर अलिकति मिडमा राम्रो भयो भने भन्न मिल्दैन, किनभने भोलिको पर्सि कोलम्बियासँग गेम छ, कोलम्बियासँग गेम पछि देखेपछि हामीलाई ठ्याक्कै थाहा हुन्छ उसले गोल्डन बलमा राख्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो। त्यही हो, म दुईवटा चाहिँ प्लेयर राख्न चाहन्छु। अब इफ कोलम्बियासँग राम्रो खेल्यो भने चाहिँ म ब्रुनो फर्नान्डेसलाई राख्छु, त्यति हो। त्यो बाहेक मेरो चाहिँ अरू खासै देखिन्न।
तपाईँले डेम्बेले र यामाल भन्नुभयो,
यामाल राखेँ, अर्को चाहिँ अब कोलम्बियाको गेमपछि हेर्न थाहा भएपछि ब्रुनो फर्नान्डेस राख्छु। एउटा त अब प्रिमियर लिगको टप 1 मिडफिल्डरमा भन्न मिल्यो। अब उसले हेरौँ, अब दुईवटा गेममा त देखिसकेको छ, अब दुईवटा टिममा देखिसक्दा भन्दा पनि अब फिफ्थ र 60 ऱ्याङ्किङको टिमसँग खेल्दाखेरि अलिकति त्यो त अभियसली माहौल नै हुन्छ।
प्रिमियर लिग
तर कोलम्बियासँग खेलेपछिकोमा चाहिँ म भन्छु, नत्र त एमाल त धेरै राम्रो छ दुईजनाभन्दा त। अहिलेको स्थितिमा एमाल धेरै अगाडि बढायो।
सेम क्वेसन तपाईँलाई पनि।
ब्रुनो फर्नान्डिस त ब्रुनो फर्नान्डिस भइहाल्यो, प्रिमियर लिगको season player of the season भइहाल्यो।
तर गेम अहिलेसम्म देख्न पाएको छैन भन्न मिल्छ।
20 हजुर।
अहिलेसम्म गेम देख्न त्यस्तो खासै देख्न पाएको छैन।
तर राम्रै खेले उसले, राम्रै खेल्यो, तर उसले आफ्नो ऊ चाहिँ देखेको होइन।
राम्रो त खेल्न परिहाल्यो नि। 16 ऱ्याङ्किङ टिम र अब भने त 16 ऱ्याङ्किङ टिम र टप 10मा परेको टिमको गेम त अभियसली र राम्रै देखिन्छ। तर
वर्ल्ड कपमा देख्न नसकेका, तर प्रिमियर लिग जसले फलो गरेर राखन्, म्यान्चेस्टर युनाइटेड जसले फलो गरेर राख,
प्रिमियर लिगमा त टप 1 टप 2 भन्नै मिलेन नि, सोह्रै टिम बवाल हो नि क्वालिफाई।
च्याम्पियन्स लिगको लागि पनि क्वालिफाई भएको छ होइन। ब्रुनोको उसको धेरै आएको छ, 21 एसिस्ट छ नक होइन, सबै रेकर्डै तोडिदियो उसले लगभग प्रिमियर लिग हाइएस्ट अहिलेसम्मको।
त्यही त, नर्मल नमजाक पनि होइन हो त।
ब्रुनो फर्नान्डिस जाओ नेभेसलाई चाहिँ अब त्यो अस्ति रोनाल्डोसँग भएको अलिकति उताले उ भयो, तर मलाई जाओ नेभेस पनि लास्टै कडा, जाओ नेभेस र भिटिनाको पार्टनरसिप वाइल्ड गुड छ, त्यो भइहाल्यो।
म
एमाल त एमाल भइहाल्यो, अब एमाललाई त के स्टार भन्नु
तिमीले चाहिँ कतिजना राख्न चाहन्छु भन्न खोज सोधेको उसले चाहिँ कस्तो भने एउटा
केमा चाहिँ उसले स्टार प्लेयर होइन
चारजना स्टार प्लेयर चारजना।
एउटा चारजना स्टार, उसले स्टार प्लेयर अब तिमीले जतिवटा राख्न पनि पायो। अनि अर्को भनेको गोल्डन बोल्टको कन्टेन्ट भनौँ न, एउटा ऊ गर्ने।
कन्टेन। ब्रुनो भइहाल्यो। स्टार सब कसरी भन्न मिल्छ क्या तिनीहरूलाई? अब स्टार्स पहिले स्टार
यो वर्ल्ड कपमा कसले चाहिँ पर्फर्मेन्स
पहिल्यै स्टार मतलब स्टार मतलब यो वर्ल्ड कपमा पर्फर्मेन्स हेर्दा, क्लबको पर्फर्मेन्स हेर्ने भने त हामीले त 100वटै नाम पनि सक्छौँ, तर वर्ल्ड कपमा चाहिँ
जाओ फेलिक्सलाई अलिकति धेरै स्टार्ट गर्नुपर्छ है, अनि त्यो चाहिँ मलाई लास्ट दामी लाग्छ, जाओ फेलिक्स मनपर्छ अलिकति।
जाओ मलाई मनपर्छ जाओ फेलिक्स पनि।
अब अस्ति त ऊ गऱ्यो, स्टार्टिङ गऱ्यो, ठिक छ, रोनाल्डोसँग पार्टनरसिप पनि मिल्छ, एउटै क्लबबाट खेल्छ अल नसरबाट जस।
तर त्यो कुराले पनि एउटा डिसएडभान्टेज हुन्छ। कस्तो भने हुन त अब प्लेयर त अब मतलब लालिगा सालिगा सबै बिट गरिसकेको छ, खेलिसकेको छ, तर कस्तो हो भने नयाँ प्लेयरलाई चिन्नको लागि त उसले लालिगा प्रिमियर लिगैहरू नै खेल्नु पऱ्यो नि त। किनभने नयाँ नयाँ प्लेयर मलाई अनि फेरि अनि किन मतलब किन गयो भन्ने मलाई लाग्छ क्या, किनकि ऊ त अहिले यङै हो नि त, धेरै यङ हो क्या,
अब ऊ बिस्तारै युरोपमै कमब्याक गर्छ जस्तो लाग्छ मलाई अब यो वर्ल्ड कप पछि चाहिँ। उसले त यङ ऊ पनि पाएको थियो, कोपा ट्रफी पनि पाएको थियो यङ भएर।
पाएको थियो, तर यङ हो नि त भन्ने हो भने त वास्तवमा यङ हो, तर किन गयो भन्न खोजेको।
अब सबैमा लोनबाट खेल्यो।
अब कमब्याक भनेको त ऊ भनेपछि त ऊ खस्के, जस्तो यो पाउलो डिबाला एकचोटि खतरा राइजिङ मिडमा राइजिङ भएको थियो नि एकचोटि, मेसीसँगको एकदम एक लेभलको जर्सीमा पनि मतलब हुन्छ नि एउटा मेसी पछिको जर्सी लाउने पनि उसले भन्ने खालको देखिन्थ्यो नि त। तर त्यसपछि त पाउलो डिबाला त गायबै भयो, रोमामा पुगे त गायबै भयो।
पावर डिबाला गायबै भयो।
तर हामीले जाओ फेलिक्स चाहिँ गायब नहोस् भन्ने चाहन्छु, किनभने फुटबल प्लेयर छिटै समयमा करियर डेड भएको हेर्न चाहँदैनौँ, सकेसम्म राम्रो टिममा जाओस्। तर साउदी उसको लागि बेस्ट थिएन, मेरो उमा चाहिँ साउदी उसको लागि बेस्ट थिएन। उसलाई चाहिँ मैले कस्तो भने जाओ फेलिक्स चाहिँ कस्तोसँग कम्पेयर बिट होस् भने एम्बापे, हलान, एमालहरूसँग बिट होस् क्या यो, कि साउदीको त्यो टप वान प्लेयरहरूसँग चाहिँ बिट नहोस् क्लबहरूसँग।
डिबाला त अब युभेन्टसबाट राम्रै खत्रै प्लेयर हो। अब मेसीको र उसको एउटै प्रोफाइल भएर अर्जेन्टिनाबाट उसले खासै चान्स नपायो।
अब
अहिले जस्तै अब निको पाज चाहिँ बेस्ट टाइमिङ भयो क्या उसको चाहिँ।
पाएन, तर अहिले त छैन होला है बिचरा।
अब ठ्याक्कै मेसी अब रिटायर हुने बेला भयो, अब एउटै प्रोफाइलको छ, अब निको पाजको चान्स बढ्यो नि त। अब डिबालाको चाहिँ अलिकति रङ टाइमिङ भयो क्या, मेसीको पिक भएको बेला उसको पनि आयो, तर ऊ वेज धेरै दामी ऊ पनि है, धेरै दामी थियो।
उसको रङ नै, तर चल्नु त ऊ पनि राम्रै चलेको हो,
अनि जाओ फेलिक्सको चाहिँ अब त्यही हो, डिएगो सिमियोनेसँग एथलेटिको मड्रिडबाट खासै राम्रो टर्म थिएन, अब कोचसँग राम्रो टर्म नभएपछि सकिने हाल्यो प्लेयर गऱ्यो।
सक्यो, कोचले नखेलाउनु पायो।
अब बार्सिलोना पनि गयो, चेल्सी पनि गयो, एसी मिलान कुन कुन टिमहरू पनि गयो, सबमा गयो लोनमा। अब काहीँ पनि विकल्प नभएपछि चाहिँ अनि अल नसरमा रोनाल्डोको पनि ठुलो हात थियो त्यहाँनिर अल नसरमा आफ्नै टिमको लागि।
अब प्राय आफ्नो आफ्नो कन्ट्रीको
तर अल नसरमा चाहिँ उसले जेस एक लेभलको प्रुभ चाहिँ गरेको छ, तर अब हेरौँ
यस्तो क्या, तर एज अ प्लेयर वाइज अहिलेको ऊ त यङै हो नि त। एज अ प्लेयर वाइज त ऊ त साउदी त उसको लागि नर्मल एउटा लोकल टिम बराबरी नै उसको, उसले खेलेको टिम अनुसार त।
धेरै यङ
अब साउदी र प्रिमियर लिग र लालिगा र च्याम्पियन लिग कम्पेयर गर्ने हो भने त साउदी त कतिमा पर्छ त गर्नु पनि पर्दैन। अझ कस्तो भने उसले त सिरिया पनि खेलिसकेको, लालिगा पनि खेलिसकेको, च्याम्पियन लिग पनि खेलिसकेको, प्रिमियर लिग नै खेलिसकेको प्लेयरले साउदीमा गएर प्रुभ गर्नु पनि खासै प्रुभ त अब साडियो मानेले पनि गरिसकेको छ, त्यो खासै त्यो देखिँदैन।
लालिगा पनि खेल्यो, प्रिमियर लिग पनि खेल्छ।
तर मैले भन्न खोजेको चाहिँ एज अ प्लेयर भएपछि चाहिँ प्रिमियर लिग र हामीले च्याम्पियन लिगमै देख्न पाउँथ्यौँ भन्ने सोच्थेँ मैले। तर ऊ साउदी गएर चाहिँ उसको गेम अलिकति खस्किएको पनि देखिन्छ, किनभने साउदीको बिट र प्रिमियर लिगको बिट गर्न सकेन। एउटा कुरा चाहिँ के छ भने साउदीमा आउने प्लेयर भनेको प्रायः अलिकति रिटायर लिने खालको प्लेयरहरू आउने हो। अब यङ त खेलिहाल्छ, तर साउदीको टिम प्लेयरसँग खेल्ने भनेको साउदीको लिग अहिले कहाँ छ थाहा हामीलाई, साउदीको टिम अहिले कति कुन स्थानमा घर गइसक्यो भने थाहा भइहाल्यो। कतार पनि साउदीमै उमै पर्ने हो, कतारदेखिको प्लेयर पनि साउदीमै जाने हो। तर मैले भन्न खोजेको चाहिँ उसलाई अलिकति प्रिमियर लिगमा देख्न चाहन्थेँ म, तर ऊ गयो, तर अलिकति चित्त दुखाइ छ।
तर साउदीमा जाँदै उनी अब जाओ क्यान्सेलो जस्तै अब बार्सिलोनामा लोनमा थियो, त्यसपछि अल हिलाल गयो, अहिले फेरि बार्सिलोनामै फर्केको छन् त।
त्यो राम्रो भयो,
अनि राम्रो पनि खेले छन्, पोर्चुगलको स्टार्टिङ पनि हो होइन, राइट ब्याक, अनि लास्टै दामी पनि खेलिरहन्।
हो त्यो राम्रो हो, राम्रो हो।
अब त्यस्तै जाओ फेलिक्सको पनि कमब्याक होस् भन्ने चाहिँ हो।
तर सकेसम्म चाहिँ राम्रै टिममा भएर चाहिँ गऱ्यो भने चाहिँ अहिलेको कमिङ जेनेरेसनलाई चाहिँ बुझ्न सजिलो हुन्छ नि।
अब
अब साउदीमा गएर कसलाई बुझ्ने भन्ने, उनीहरूको त अब स्थिति नै अलिकति उनी भइसकेको छ
अब उसको फर्म हेर्दा यताउता हुँदा युरोपमा
त्यसो भए अहिले हामी वर्ल्ड कपबाट अलिकति टाढा गयौँ जस्तो लागेन, वर्ल्ड कपकै कुरामा फर्केर आउँ।
युरोपमा अलिकति। अब किन अब वर्ल्ड कप वर्ल्ड कपमै
चारजना स्टार प्लेयर जो यो वर्ल्ड कपमा साइन गर्छन्, चारजना प्लेयर, मेस्सी, रोनाल्डो त्यस्तो स्टार भइसकेको भन्न पाएन।
स्टार प्लेयर
सो जो नयाँ जुन अहिलेसम्म वर्ल्ड कपमा जस भनौँ उदाउँदै गरेका स्टार प्लेयरहरू।
फर्स्ट डेब्यू,
म्याक्सिमिलियानो अराउजो पनि राम्रै छ उरुग्वेको, त्यो स्पोर्टिङबाट नि हेरिरहेको प्लेयरहरू राम्रै छ, उसको गेमले पनि ऊ एउटा राम्रो लाग्छ मलाई। अनि जाओ फेलिक्स पनि राखिरहनु, अब जाओ फेलिक्स त धेरै मान्छेले बिर्सिसके, तर ऊ बवाल बवाल प्लेयर है जाओ फेलिक्स चाहिँ लास्टै कडा हो उसको प्लेइङ स्टाइल।
तर बवाल प्लेयर हो, एग्रेसिभ बवालै भएको प्लेयर हो।
अब जाओ नेभेज पनि भइहाल्यो यता हाम्रो पिएसजीको मिडफिल्ड, अब भिटिना त भनिरहनु परेन। अनि अब अर्को कुन भने अर्को अब एमाले भनौँ न, अब एमाल सधैँ स्टार।
उहाँले त भयो भर्खरै पोर्चुगलकै प्लेयर भन्नु, उहाँ पोर्चुगलको फ्यान पनि पर्नुभयो कि के हो।
अनि गोल्डेन
अब ठिक छ, पोर्चुगलको फ्यान हुनुहुन्छ भने नि केही भएन, तर स्पेन लाउनु भइरहेछ। तर उहाँले चाहिँ मैले के अपेक्षा राखेको थिएँ भने स्पेनबाट धेरै भन्नुहुन्छ भनेर सोचेको थिएँ, तर ठिकै हो, उहाँले गेम बुझिसकेको मान्छे भएपछि आफ्नो ऊ चाहिँ राख्न पायो
ठिकै छ, गोल्डेन बल र गोल्डेन बुट पनि,
स्पेनको कुवार्सी पनि एड गरिदिने एउटा ल,
होइन। यस्तो आफ्नो टिममा पनि अलिकति विकल्प खोजिराख्नुपर्छ, किनभने स्टारले भरिपूर्ण प्लेयर पनि छ, एउटा स्टार पनि छ। पोर्चुगलमा त स्टार मात्र हो, त्यो अब देख्ने जर्सीमा नदेखेको मात्र हो, नत्र त स्टारकोमा हेर्ने हो भने त 22-23वटा हुनुपर्ने हो।
तर for Ronaldo I wish Portugal wins.
Golden ball र गोल्डेन बुटकोमा चाहिँ
गोल्डन बुटमा अब एम्बापे र मेसी नै हो दुईजना। अब हलान्ड अब कति टाढा पुग्छ भने फरक भयो, तर मेरो दुईवटा पिक चाहिँ एम्बापे र मेसी।
हलान्डले टाढा पुग्ने भन्दा पनि हलान्डले बाटो काटिदिने हो क्या दुईजनाको, त्यो चाहिँ भन्न मिल्छ।
बाटो काट्न सक्छ।
त्यो हलान्डलाई चाहिँ कहाँसम्म पुग्छ भने हलान्डले बाटो काट्ने मान्छेमा।
नर्वे टिम कहाँसम्म पुग्छ भने म्याथले त अलिकति गरिहाल्छ,
नर्वे टिमले चाहिँ कतिवटा टिमको चाहिँ आस मार्छ भन्नेमा हो, मराउँछ भन्नेमा हो क्या।
तर राम्रै छ, डार्क छ। अब म चाहिँ गोल्डन बुटमा चाहिँ एम्बापे र मेसी, गोल्डन बलमा नि अब मेसी र अब को होला त अर्को गोल्डन बलमा ब्रुनो फर्नान्डिज।
अलिकति उहाँले सच्याउनु पर्ने हो। अब अलिकति मेसी, एम्बापे, हलान्ड राख्नुपर्ने हो। अब ठिकै छ उहाँको ऊ होइन।
दुईवटा पिक भन्नु उहाँले त्यो नत्र हलान्ड र रोनाल्डो पनि मेरो पिकमा थिए।
यस्तो पिक त अब यस्तो हो क्या, अहिले त तिनजनै हो नि त, तिनजना। अरू अस्ति त हेरिकेनलाई राख्दै थिएँ दुई दुई गोल, मैले भनेकै हो हेरिकेन कहाँको स्टार हो, देखिहालेँ गेम। मैले त एउटा त फुक्दिया रहेछ क्या, त्यो अति नै कमेडी लाग्यो।
होइन
मैले अस्ति मैले त इन्टरभ्यू पनि हेरेँ। अब दोस्रो गेममा चाहिँ हान्छ भनेर चाहिँ इङ्ल्यान्डको फ्यान नरिसाउनु होला है, हेरिकेनले गोल हान्छ, त्यो फुक्दिएको रहेछ नि त नि यार गएर त्यो फिल्डमा नफुक्नु पर्ने।
ह्यारिकेन पनि वर्ल्ड क्लास स्ट्राइकर हो ह्यारिकेन पनि, ह्यारिकेनको पनि चान्स छ।
तपाईँको के छ, तपाईँ चारजना पिक गर्नुहोस् न त, तपाईँलाई पनि सोधेँ अब, किनकि होस् पनि as a football अब तपाईँ पनि भन्नु, अब पोर्चुगलको प्लेयरको नाम चाहिँ नभन्नु प्लिज।
as a host पनि भन्नु नि त तपाईँ पनि
तपाईँ पोर्चुगलको फ्यान भए चाहिँ तपाईँले भरे चाँडै अब रोनाल्डो गोल्डन बुटमा पर्ला अनि मेसी उमा पर्ला भन्नु होला, तर जे सकेसम्म आफूले के लाग्छ त्यो भन्नुहोस् न।
मोरोक्कोको
म पहिला करेक्सन दिएँ, म जर्मनीको फ्यान हो होइन, पोर्चुगलभन्दा पनि बढी, त्यो चाहिँ म तपाईँलाई करेक्सन गरिदिइहाल्छु।
जर्मनीको फ्यान उहाँले किन भन्नुभयो भने अब अस्ति हिजो गेम हाऱ्यो जर्मनी भन्नै परिहाल्यो।
तर मैले अब एज अ होस्ट सोधिहाल्नुभयो, अब मैले चारजना पिक गर्नु पऱ्यो भने यसपालि स्टार हुँदै गरेको प्लेयर भनेको अब एउटा त माइकल ओलिसे हुन्छन्, स्टार प्लेयर फ्रान्सको, फ्रान्स धेरै त अगाडि जानेवाला छन्।
हजुर हजुर हजुर
त्यस्तै अब म स्पेनको लामिन यामाललाई पनि देख्दैछु त्यहाँनिर।
हजुर,
अब अर्जेन्टिनाबाट निको पाजले खेल्न पायो भने त हुन्थे, तर उनी खेल्दैनन्, त्यसैले म निको पाजलाई राखिनँ मैले त्यसपालि।
नखेल राख्न पाएन। हजुर,
अब हामी पोर्चुगलमा गयो भने म नुनो मेन्डिसलाई चाहिँ एउटा स्टार प्लेयरको रूपमा देखेको छु पोर्चुगलको। अनि त्यसपछि अब फेरि पनि फ्रान्सकै टिममै अब स्टार एम्बापे त साइन गरिहाल्छ, एम्बापेलाई पनि नराखौँ।
ल अब गोल्डन बलमा जाउँ न। अब तपाईँले ऊ भनिहाल्नुभयो, चारजना त भनिहाल्नुभयो, स्टार प्लेयर भनिहाल्नुभयो, rising star, upcoming rising star भनौँ न।
Desire Doue
अब उमा चाहिँ गोल्डन बल र बुटमा चाहिँ को राख्नुहुन्छ? बुटमै राखौँ न पहिला, बुट भनौँ न, टप स्कोरर।
गोल्डन बुट यसपालि किलियन एम्बापेको नै हुन्छ फेरि पनि।
हजुर,
गोल्डन बल चाहिँ अब त्यही कि ओलिसे हुन्छ कि ब्रुनो फर्नान्डिस र ओलिसेमा केसमा गोल्डन बुटमा
अनि एम्बापेलाई टक्कर चाहिँ कसले दिन्छ? हजुर, फर्स्ट Second third हुन्छ नि त, फर्स्ट सेकेन्ड थर्ड यस्तो भन्नुहोस् न।
obviously Messi.
त्यस्तो फर्स्ट सेकेन्ड थर्ड भन्ने कुरा हुँदैन। मैले दुईजनालाई राख्नु पऱ्यो भने एम्बापे र
अर्जेन्टिना त मैले भने त अर्जेन्टिना यति, उहाँलाई मैले काटिहालेँ, अर्जेन्टिना यति टप 32मा स्पेनसँग पर्छ भने मेसीको त्यहीँबाट रोकियो, गोल हान्न रोकियो,
अब हेरौँ, let's see.
गोल्डन बुटमा दुईजना राख्नु पऱ्यो भने मैले एम्बापे र हेरी केनलाई नै राख्छु।
लेसी भन्नै पर्दैन, रोकियो।
गोल्डन बुटमा एम्बापे र हेरी केनमा दुईजनामा।
मैले अझै पनि भन्दैछु, हेरिकेनलाई फुक्दिसकेको छ, हेरिकेनले गोल हान्दैन भनिसकेको छ उहाँ ज्योतिषले। अब फेरि कस्तो पनि भनेको छ नि, त्यो ब्ल्याक म्याजिकवालाले चाहिँ के भनेको थियो नि, त्यो गेममा चाहिँ मैले फुकेको थिएँ, अब अर्को गेममा चाहिँ हेरिकेनले गोल हान्छ, I hope हेरिकेनले गोल हानोस्। फेरि कस्तो हो भने मैले सयचोटि भने हेरिकेन कहाँको सुपर स्टार प्लेयर हो भन्ने म भनिसकेँ मैले, दोस्रो गेममा देखाइ पनि सकेको छ। ल अब हजुरले
अब हामी सोको अन्तिम
अन्तिम भन्दा नि उहाँसँग डिबेट गर्नु पर्ला जस्तो लाग्यो।
सोको अन्तिममा अब त्यो आज पनि टाइम निकालेर आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद। अब तपाईँहरू वर्ल्ड कप हेर्दै हुनुहुन्छ भने एक्सट्रिमको साथ वर्ल्ड कप इन्जोय गर्न सक्नुहुन्छ। र फेरि पनि मैले डिस्क्लेमर चाहिँ के राख्न चाहेँ भने यो सो चाहिँ एउटा फनको लागि गरिएको सो हो। सो यो सोमा गरिएको जस्तै डिबेट तपाईँहरूलाई पनि आफ्नो फेभरेट टिमको लागि चाहिँ म गर्न सक्छु जस्तो लाग्छ, आफ्नो आफ्नो टिमको डिफेन्ड गर्न सक्छु म यहाँ आएर उनीहरूले भन्दा बेटर पोइन्ट राख्न सक्छु म भन्यो भने जुन तपाईँहरूले हामीलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
आफ्नो टिमको डिफेन्ड गर्न हजुर।
सो त्यो डाइरेक्टली तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरेर हामी तपाईँहरूको कुरा सुन्ने नै छौँ र तपाईँहरूलाई पनि यहाँ हामी मौका दिने नै छौँ आएर बोल्नको लागि। सो तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्नुहोला र भोलि आफ्नो टिमलाई डिफेन्ड गर्ने मौका तपाईँहरूको पनि हुनसक्छ। यति भन्दै गर्दा वर्ल्ड कप इन्जोय गर्नुहोस्। एक्सट्रिम एनर्जी ड्रिङ्क्सलाई यो सो स्पोन्सर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै गेस्टहरूलाई पनि आज आएर आफ्नो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै म सुशील थापा आजको सोबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार।
सुनको बल।
सुनको बल।
सुनको बल। अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।